सर।
नमस्ते।
सबैजना नमस्कार।
ल।
नमस्कार।
ठिक छ, हिरामणि डाक्टर साहबले यहाँ हस्तक्षेप गर्नुभयो, ठिकै हो। What is this? मैले पनि सोधेर उहाँलाई भने, उहाँले अर्कोतिर सेसन लिइरहनु भएको रहेछ। उहाँ पनि, उहाँलाई पनि कन्फ्युज भयो, उहाँले के भयो, अर्कै चिजमा पसेँ कि भन्ने भयो डाक्टर साहबलाई।
हो, तर अब क्लियर भयो।
अब क्लियर भयो होइन, उहाँ अर्को दुईतिर जुमिङ रहेछ उहाँको। एक दुई मिनट हामी यसो वार्मअपलाई एलाउ गर्छौँ डाक्टर साहब। अब यहाँनिर मैले पनि अलि आफ्नो उज्यालोतिर फर्काएको छु कि अलिकति उज्यालो गऱ्यो भने 2 मिनट पाइँदैन हुन्छ है। हाम्रो अब डिपेन्डिङ अपन कहिलेकाहीँ चाहिँ अब यहाँ जस्तो राम्रो मिलेको बेला निकै राम्रो पार्टिसिपेसन हुन्छ। आज चाहिँ कस्तो हुन्छ, आज सब्जेक्ट इन्ट्रेस्टिङ छ, आज अलिकति धेरैजना एक्सपेक्टेसन गरिरहेको छु मैले आज।
कस्तो हो छलफल होइन?
हजुरको म्युट छ डाक्टर साहबको। अहिले ल यहाँ चाहिँ नि मैले देखिरहेको छु, सबैलाई नमस्कार छ हिराजी। अब यहाँ दिलीपजी हुनुहुन्छ, सुरेशमान सर, ल उहाँलाई विशेष स्वागत छ। यहाँ मैले अब चिने चुडामणि सर, उहाँलाई स्वागत छ। अनि अब यहाँ स्यामसुङ मात्रै लेखेर त चिनिने कुरा आएन। त्यसपछि हिरामणि सर, यहाँ आइफोन मात्रै लेखेको पनि हुनुहुन्छ कोही, अब त्यसरी चिनिँदैन। तर यहाँ त्रिभुवनजी, अब यहाँ कोही हुनुहुन्छ, यहाँ तारक सर हुनुहुँदो रहेछ। अब यहाँ चाहिँ हाम्रो रजनी, हाम्रो हिरा रजनी, हाम्रो मेम्बरहरू पनि हुनुहुन्छ।
एउटा जुम मिटिङमा पो छु।
अब अर्को 2-4 मिनट हामी वेट गर्छौँ विष्णु सर।
ए हजुर, हजुर।
हजुरको आवाज म्युट त भएको छैन, यहाँबाट देखिँदैन।
हजुर।
Recording.
के भयो?
ए मधु सर, सुनिन्छ?
मैले त हजुरको सुने, यहाँ सुरु भएको छैन, दिलीपजीलाई रिक्वेस्ट गरेँ।
अनि यो मैले त्यो भने भिडियो किन देखेन?
सुरेश सर।
मैले गरेँ छैन, त्यहीँबाट रोकिया हो।
होइन, रोकेको छैन सरको चाहिँ नि।
मधु सरको चाहिँ आउँछ, अरू मधु सर छाडेपछि अर्को चाहिँ ऊ आउँदैन त्यहाँ।
ए ल दिलीपजी, ल तपाईँले यहाँ अनम्युट गरिदिनु सबैलाई एकचोटि।
यो पनि के हो यो?
फोन गर्नु पर्यो।
आउँदैन, आउँदैन।
त्यो एडमिनिस्ट्रेटर उहाँले अनम्युट गर्नुभएको छ अरे सबैलाई। उहाँ यहाँ उसको हाम्रो डाक्टर साहबको पनि भएको छैन, ठोक्दैछ। त्यो सबैलाई एकचोटि अनम्युट गरिदिनु न, त्यो गरेर त्यहाँ अनम्युट भएको छ, कसैको पनि भिडियो मेरो बाहेक चलाएको छैन क्या।
ए सबैलाई अनम्युट, ए ल हस्।
गरिदिनु एकचोटि, अनि फेरि उहाँलाई म रिक्वेस्ट गरौँ म्युट आफैले गर्ने गरी।
ए हस् हस् हस्।
ल यहाँ कसैको पनि हाम्रो बोलीचाली आएन, खालि भएपछि मेरो बाहेक सुनिएको छैन कसैको पनि।
ए ल हस्।
म अलिक जान्दिनँ, यहाँ मेरोमा छैन क्या त्यो एडमिनिस्ट्रेटर।
होइन, अध्यक्षको त आइरहेको छ, सुन देखि फोटो
तपाईँको पनि सुनियो अहिले, चुडामणि सरको पनि सुनियो।
ए होइन, उहाँले गरेपछि मिल्छ सर।
ए ल, अरू आफैले अनम्युट गऱ्यो भने मिल्छ।
मिल्छ मिल्छ सर।
डाक्टर साहबको बोल्नु सुनियो छ, ल एकदम राम्रो ल भयो, ठिक छ ल। मुख्य उहाँको सुनिएपछि त अब यहाँ सुनिसक्यो नि सबैको। सुरेश सर सुनियो के सुनियो?
अब चाहिँ सुनियो।
सुरेश सरलाई सोध्दैछु, सुरेश मान श्रेष्ठ। ल अहिले जति आएछ ल, अब यो यसमा अलिकति अब हाम्रो टाइमको पनि कन्स्टेन्ट हुन्छ, धेरै अब वक्तालाई पनि पर्खाउनु हुँदैन। अलिकति अब यसो अलि साधारण कुराहरू म स्टार्ट। अनि त्यो दिलीपजी तपाईँ इङ्गेज हो कि तपाईँ अलिकति सुरुवात गर्नुहुन्छ पहिला? ए उहाँ त त्यतातिर व्यस्त हुनुहुन्छ, ल म यताबाट सुरु गरेँ है। ल आज सबभन्दा पहिलो त नमस्कार सबैलाई। मेरो आवाज सुनिन्छ कि सुनिँदैन, त्यस्तो केही आवश्यकता छ भने कसैले उठाउनु होला, सायद सुनिन्छ होला, एक दुईजनाले इन्डोर्स गर्नु त
सुनिएको छ, आवाज सुनिराखेको छ।
सुनिएको छ, एकदम धन्यवाद। र नमस्कार, म जनप्रशासन सङ्घको तर्फबाट यहाँ उपस्थित सबैलाई चाहिँ हार्दिक स्वागत गर्छु। नेपाल जनप्रशासन सङ्घले यो हामीले धेरै समयदेखि परम्पराको रूपमा खास गरेर यो कोभिड पछाडि सुरु गरेको यो हामी चाहिँ नि पान टक प्रोग्राम र जुमबाट गर्छौँ। त्यो जुमबाट चाहिँ 2 हप्ताको एकचोटि गर्दाखेरि एकजना विशिष्ट वक्तालाई हामीले आमन्त्रित गरेर कुनै समसामयिक विषयमा हामीले गर्छौँ। अब त्यस्तोमा चाहिँ हाम्रो यो जुम टकको चाहिँ अब अहिले त कोभिडको टाइम छैन, जुम नगर्ने कि भन्ने पनि कुरा आउँथ्यो, तर यसबाट के फाइदा रहेछ भने जो चाहिँ नि यहाँ फिजिकली एभाइलेबल हुन सक्नुहुन्न उहाँहरूले पनि जोडिन सक्नुहुने भयो हुनाले यो जुम टकको चाहिँ अब कोही कोही क्यानाडाबाट कोही जापानबाट पनि जोडिनुहुन्छ, कहिले हात त देखिएको छुइनँ मैले, एक दुईजना त पक्कै पनि हुनुहुन्छ होला। यहाँ त्यस्तो जोडिन आउनुहुन्छ, त्यस्तोको पनि फाइदा पनि देखेर अनि प्लस यो हाम्रो निरन्तरता चलिरहने भनेर हामीले गरिरहेको छौँ र यसको राम्रै रेस्पोन्स पनि हामीले पाइरहेको छौँ सबैजनाको तर्फबाट। अब यहाँ पपुलेसन चाहिँ कहिलेकाहीँ अलिकति बढी हुन्छ, कहिलेकाहीँ घटी हुन्छ, विषय हेरेर। अब अहिले अलि लेट जोइन पनि हुन्छ, त्यस कारणले आज पनि हामी अलिकति केही त छौँ, त सधैँको जस्तो अलिक पुगेको छैन, पुग्छ होला भन्ने मैले आशा गरेको छु। र आज चाहिँ हामीले हाम्रो विशिष्ट अतिथि डाक्टर विष्णुराज उप्रेती प्राध्यापक, उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गरेको, उहाँले चाहिँ हाम्रो स्वीकार गरेर आउनु भएको छ। उहाँलाई चाहिँ सबभन्दा पहिलो त पानको चाहिँ आजीवन सदस्यको रूपमा स्वागत गर्न चाहिँ पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। हार्दिक स्वागत अभिवादन सबैको तर्फबाट, पानको तर्फबाट गर्छु। पानको परिवारलाई यहाँले चाहिँ विश्वास गरेर आफ्नो त्यत्रो ठुलो विज्ञतासहित चाहिँ यहाँ आउनुभयो हुनाले हामी धेरै गौरवान्वित भएका छौँ। अब उहाँको आजको विषयको बारेमा चाहिँ जनप्रशासनमा पब्लिक एडमिनिस्ट्रेसनमा कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा हामीले उहाँलाई अनुरोध गरेका छौँ। उहाँको जुन विज्ञता छ त्यो विज्ञता चाहिँ द्वन्द्व व्यवस्थापनमा धेरै नै बढी छ, तर उहाँ अब यदि सिभी नै तपाईँले पल्टाएर हेर्नु भने त अब सायद नेपालमा त्यतिको सिभी भएको मान्छे कोही पनि हुनुहुन्न होला। किताबै चाहिँ हिसाब गर्दाखेरि 50-60वटा 60वटा जति कति त मैले पहिले थाहा पाएको थिएँ, अहिले लिस्ट पारेको अझै को अथर गरेको पनि बुक समेत जोड्ने हो भने त उहाँको 100भन्दा माथि भइसकेको रहेछ जस्तो छ। अनि त्यसमाथि जर्नल आर्टिकल यो अब उहाँ चाहिँ फेरि विषय पनि एउटा मात्रै विषय होइन, उहाँ चाहिँ नि अब पहिले agriculture, social sciences, anthropology, sociology, त्यसपछि चाहिँ नि द्वन्द्व व्यवस्थापनमा पिएचडी, नेपालमा मात्रै होइन विदेशमा पनि युनिभर्सिटीहरूमा कुनै बोर्डमा कुनै केमा, यहाँ पनि ठुल्ठुलो संस्थाहरू अब पोलिसी रिसर्च इन्स्टिच्युटमा बसेर त्यसलाई पोलिसी रिसर्च इन्स्टिच्युटलाई एउटा चाहिँ एउटा प्लेटफर्म त्यसलाई बढाइदिएर त्यसको प्रोफाइलै बढाइदिनु भयो। र उहाँको समसामयिक विषयका लेखहरू आजै पनि मैले यसो हेरेको थिएँ, उहाँको दुईवटा तिनवटा अन्तर्राष्ट्रिय के केमा अर्कोमा चाहिँ नि उहाँको लाइनअप छ बोल्नुपर्ने, त्यस कारणले यस्तो वक्ता पाउँदा हामीलाई धेरै खुसी लागेको छ।
अब समयको पनि पाबन्दी र धेरै अब मैले मात्रै उहाँकै मात्रै गुणगान गाउनु भन्नु गर्नु उहाँलाई बोल्न दिनु भएन भन्नु होला, तर मलाई त जति भने पनि उहाँको बारेमा पुगे जस्तो लाग्दैन। मैले त्यो उहाँको सिभी निकालेर केही भन्नु पऱ्यो भने चाहिँ आँटै आएन, यति धेरै छ उहाँको त्यहाँ, त्यो सबै कुरो भन्दाखेरि चाहिँ नि त्यो अब छुट्छ होला जस्तो लाग्यो। अनि के खास गरेर के भन्छ नि रिसर्चको क्षेत्रमा, यो चाहिँ नि द्वन्द्वको क्षेत्रमा लेखपढ जर्नलको लेख्ने, अब कतिवटा जर्नलको त चाहिँ रिभ्यूमै हुनुहुन्छ, एडिटोरियल बोर्डमा हुनुहुन्छ, कतिवटा अहिले पनि एउटा रिसर्च संस्था हेड गरिरहनु भएको छ। यो सबै दृष्टिकोणले उहाँको जुन विहङ्गम चाहिँ अनुभव छ त्यसबाट हामी चाहिँ लाभान्वित हुने आशा गरेका छौँ। र आजको सब्जेक्टमा चाहिँ नि अब म एउटा हाम्रो पानको मोडरेटरको तर्फबाट यो चाहिँ एकदम जनप्रशासन भन्ने विषयमा कस्तो भने हरेक चिजमा चाहिँ त्यही द्वन्द्व चाहिँ सुरुवातदेखि घरबाट सुरुवातदेखि जागिरमा आफ्नो पियरसँग, आफ्नो तलसँग, स्टेक होल्डरसँग, सेवाग्राहीसँग हुन्छ र यो व्यवस्थापन गर्नु चाहिँ वास्तवमा जनप्रशासन सबभन्दा ठुलो काम हो नि। अब यहाँ चाहिँ मैले एउटा कहिले काहीँ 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 उदाहरण दिन्छु। हाइवेमा एक्सिडेन्ट भयो, मान्छे चाहिँ नि त्यहाँ एउटा चाहिँ नि ट्रकले चाहिँ नि मान्छे किचिदियो, त्यो ट्रक कता ड्राइभर भागिहाल्छ, त्यहाँ ड्राइभर ट्राफिक बन्द हुन्छ, त्यो त्यहाँ खुलाउनु ट्रबल सुटरको रोल हुन्छ। कहिले कहिले चाहिँ अब तपाईँले समाजमा भएका कुराहरू अरूको द्वन्द्व मिलाउँछ, कहिले आफै नै पक्ष होइन्छ। यस्तो जटिल कामहरू चाहिँ नि पब्लिक एडमिनिस्ट्रेसनमा गर्नुपर्ने यहाँ हामी परिरहेको हुँदाखेरि यसमा चाहिँ केही सूत्रात्मक रूपमा सबै कुरा त उहाँको यत्रो प्रियगम छ, अनुभव छ, त्यो जम्मै पहिलेको भन्नुहोस् भन्नु भने त कति देशमा काम गर्नुभएको थियो कहिले सक्ने, तर अब पब्लिक एडमिनिस्ट्रेसनमा बस्नेहरूलाई यति कुरा चाहिँ तिमीहरूले थाहा पायो भने अलिकति तिमीहरूले के के गर्न सक्छौ भन्ने कुरामा ध्यान राखेर अनि प्लस यसका केही सैद्धान्तिक केही अब व्यावहारिक पक्षहरू र उहाँले मलाई के सेयर गर्नुहुन्छ भन्ने आशा राखेको छु। र यति भन्दै अहिले पहिलो चरणमा चाहिँ मैले आफ्नो चाहिँ सकेर म उहाँलाई हार्दिक आमन्त्रण गर्छु र समयको हिसाबले चाहिँ हामीले के गर्छौँ कि एक घन्टाभित्रमा सक्ने हाम्रो नीति हुन्छ, तर कहिलेकाहीँ सकिँदैन। अलिकति राम्रो विषय पऱ्यो भने आज चाहिँ अर्को वक्ता दुईजना नभएर उहाँ मात्रै भएको हुनाले उहाँलाई अलिक जेनरसली उहाँको टाइम प्रयोग गर्ने, समय प्रयोग गर्ने भन्ने हाम्रो चाहिँ सल्लाह भएको छ। उहाँसँग पनि मेरो कुरा भएको थियो। एक घन्टा भनेपछि अबको 40 मिनट 45 मिनटमा सरले चाहिँ नि अब त्यो अलिकति अब ऊ भएछ भने त्यसपछि त्यही अनुसार गरौँला। 45 मिनटमा सरले चाहिँ आफ्नो प्रस्तुति सकिदिनु भने फेरि हामी अन्तर्क्रियाको हिसाबले पनि केही थपथाप हामीहरू गर्छौँ र यहाँ अहिले उपस्थित हुनुभएका एक दुईजना अरू मित्रहरूलाई पनि म अनुरोध गर्छु। हिरामणिजीलाई चाहिँ मैले अलिकति थप उहाँ पछाडि केही कमेन्टेटर त होइन, तर दुई शब्द चाहिँ अलिक भनिदिनुलाई त्यस कारणले नजानु होला भनेर पहिले मैले बुक गरेँ। अरू उहाँ चाहिँ नि सुरेश सरले पनि कति टाइम भ्याउनुहुन्छ, अरू मित्रहरूले पनि इच्छा भएकाहरूले त अब यसो प्रश्न पनि सोध्न पाइहाल्छ। र सर मैले आफ्नो पत्रम पुस्तक यहीँ सकेर हजुरलाई हस्तान्तरण गरेँ।
Thank you sir. आदरणीय सर म्याडमहरू,
अलिकति आवाज बढाउनु पर्ला
र यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु। मैले चान्स पाएँ, यो यत्रो बौद्धिक उसमा एक किसिमको परीक्षण हुनु पनि राम्रै हो। दुई तिनवटा कुराहरू यो मैले नलेज सिस्टम म्यानेजमेन्टमा पनि डिग्री गर्दाखेरि हामीलाई के सिकाइएको छ, सुनाइएको छ भने सोसल साइन्सका इस्युहरू शाश्वत त हुँदैनन्। यसमा चाहिँ चिन्तन, मनन, छलफल, प्रश्न प्रतिप्रश्न यसैले नै खारिँदै जाने हो। टेक्निकल साइन्समा जस्तो ठ्याक्कै सूत्रबद्ध नहुने हुनाले आज मैले यहाँ एक दुईवटा डिस्क्लेमर चाहिँ जे जे भन्छु त्यो मेरो आफ्नो पढाइ, बुझाइ, अनुभव, ज्ञान, भोगाइ यसैको आधारमा हो। हुन त यो विषयमा मैले ठुला साना फोरमहरूमा र 30 वर्षदेखि बोलिराखेकै छु। तर आजको जुन लक्षित पर्सनालिटीहरू हुनुहुन्छ उहाँहरू अत्यन्त खारिएको अनुभवजन्य व्यक्तित्वहरू भएको हुनाले यहाँहरूको सुझाव सल्लाहको एकदम अपेक्षा गरेको छु। एउटा मेरो सानो अनुभवबाट सेयर गर्छु। यो ब्युरो 81 भन्ने रहेछ, यो ब्युरोक्रेसीभित्र 81 सालमा बनेको हो कि 81 जना भएर भएको हो, एउटा त्यो संस्था रहेछ। त्यसले चाहिँ मुख्य सचिवसहित राखेर एउटा कार्यक्रम गरे बेलामा मलाई चाहिँ यो पब्लिक एडमिनिस्ट्रेसनको बारेमा, यही कन्फ्लिक्टकै बारेमा बोल्नलाई भनेर बोलाएको थियो। अनि म त्यहाँ सिंहदरबारमा गएर अलिकति प्रस्तुत गरेको थिएँ। एकजना सर ब्रुक्कै उफ्रिनु भयो, तिम्रा कुरासँग म सहमत छैन भनेर। अनि मैले भने सर मैले खोजेकै यही हो, सबै कुरा सहमत भयो भने त ज्ञानको त निर्माणै हुँदैन। ज्ञान निर्माण भनेपछि विमति भएपछि तपाईँले त्यसलाई खण्डन गर्नु पर्यो, मैले फेरि त्यसमा प्रतिखण्डन गर्ने भएँ।
अनि वादे वादे जायते तत्त्वबोधको प्रिन्सिपल लागू हुन्छ भनेपछि उहाँले सहमति नै जनाउनु भएको थियो जस्तो लाग्छ। खालि मैले भन्न खोजेको अलिकति यो विधा अब मेरो आफ्नो भोगाई अनुभव बुझाइ हो, यहाँहरू सबैले यसमा सहमत नहुन सक्नुहुन्छ, त्यो नै यसको ब्युटी हो। मैले अलिकति पावर पोइन्ट बनाएको छु, अलिक क्लासिकल त्यो नै खालको छ, तैपनि म त्यो प्रयोग गरौँ है सर।
त्यो सेयर गर्न मिल्छ सर। गरौँ गरौँ। बरु दिलीपजी त्यो उहाँकोमा जोड्न मिल्ने बनाउनु भएको छ कि छैन? एकचोटि भयो भयो, आयो।
मिल्छ होला हजुर।
आयो आयो।
अब यसलाई
हो, ब्युरो T1का साथीहरू हुनुहुन्छ, त्यसमध्ये पनि हाम्रो कोही कोही यहाँ मेम्बर हुनुहुन्छ होला, अहिले यहाँ कोही न कोही जोइन गर्नुभयो होला।
यहाँ हुनु पनि हुन्छ होला। त्यो यही वर्षकै अघि भर्खरै यो वैकुण्ठजी नै मुख्य सचिव भइसकेपछि हो कथा पनि धेरै नै भएको छैन।
प्लिज प्लिज, अब आयो हजुर।
आयो भने अब मैले आज भेरी क्विकली मेरो पर्सपेक्टिभ यो Understanding and Managing Conflict in Public Administration भन्ने टाइटल अन्तर्गत सेयर गर्ने हो। यसमा चाहिँ चारवटा कुरालाई मैले अलिकति यो 40-45 मिनटमा सेयर गर्ने धृष्टता गरेको छु। एउटा यो कन्फ्लिक्टको बुझाइ अहिले हाम्रो सरकारी अधिकारीहरूमा त त्यस्तो छैन होला, तर आम रूपमा मेरो यो लगभग 25-30 वर्षको कन्फ्लिक्टको इन्ट्राक्सनकोमा अलिकति कम्प्लिट बुझाइ नभएको हुनाले यहाँबाटै सुरु गऱ्यो भने सजिलो हुन्छ होला भन्ने मलाई लागेको हुनाले राखेँ। त्यसपछि पब्लिक एडमिनिस्ट्रेसनमा देखिने सामान्यतया कस्ता कस्ता कन्फ्लिक्टहरू हुँदो रहेछन्, अर्गनाइजेसनल कन्फ्लिक्टकै अर्को फर्मको रूपमा मैले अलिकति यो बारेमा पनि केही मेरा दृष्टिकोणहरू राख्छु। त्यसपछि कन्फ्लिक्ट म्यानेजमेन्टमा के कस्ता एप्रोचहरू हुन्छन् र यसको एप्लिकेसन के हुन्छ भन्ने बारेमा अनुभवजन्य सैद्धान्तिक खाकाका केही कुराहरू म आज यहाँ राख्नेछु। अब यो सबैभन्दा पहिला त कन्फ्लिक्टलाई हामीले बुझ्दाखेरि यो विशुद्ध कग्निटिभ प्रोसेस हो, यो साइकोलोजिकल प्रोसेस हो, मान्छेको मनोमस्तिष्कबाट सृजना हुने कुरो हो। यो खालि कन्फ्लिक्ट देखिनलाई मात्रै दुईटा पार्टी हुने हो। त्यस कारणले सबभन्दा पहिलो पोजिसन भनेको यो मान्छेको दिमागसँग सम्बन्धित हुन्छ भन्ने एउटा मेरो प्रोपोजिसन हो। यो इन्टरनेसनल्ली इस्टाब्लिस नै प्रोपोजिसन हो। दोस्रो, यो इन्डिभिजुअलमै सृजना हुन्छ, तर त्यो सृजना भएको कुरो चाहिँ एक्नोलेज हुनलाई चाहिँ दुई वा दुईभन्दा बढी चाहिन्छ। कसैले देखेपछि चाहिँ म्यानिफेस्टेड रूपमा यो देखिन्छ भन्ने मेरो दोस्रो प्रोपोजिसन हो। अब यो किन हुन्छ, कसरी हुन्छ भन्ने बारेमा विभिन्न खालका विभिन्न विद्वानहरूका थरी थरी एक्सप्लानेसन छन्। तिनीहरूको समरीमा एउटा चाहिँ त अब बुझाइको एउटै इस्युको बारेमा पनि भिन्न मान्छेका भिन्न खालका बुझाइहरू हुन्छन्, भिन्न खालका दृष्टिकोणहरू हुन्छन्, भिन्न खालको ज्ञानको दायरा हुन्छ, भिन्नै खालको बानी व्यवहार जन्य गतिविधिहरू हुन्छन्। तिनीहरूले गर्दाखेरि अलि भिन्न तरिकाले बुझिन्छ। यो कन्फ्लिक्ट पनि यही कारणले नै हुने हो भन्ने एउटा स्कुल अफ थट छ। एउटा अलि राइट बेस्ड स्कुल अफ थटले फिलिङ अफ इन्जस्टिस भयो भने, कसैले आफूलाई चाहिँ इन्जस्टिस भएको फिल गर्यो भने त्यसको रिफ्लेक्सन पनि कन्फ्लिक्टको रूपमा देखिन्छ। त्यसकारण यो एउटा फन्डामेन्टल इलिमेन्ट हो भन्छ। अर्को अलिक कमनली आएको पोलिटिक्समा पनि आउने, यो पब्लिक एडमिनिस्ट्रेसनमा पनि आउने चाहिँ कन्फ्लिक्ट भनेको सधैँभरि शक्तिको, सत्ताको अथवा पदको र साधन स्रोतमाथिको पहुँच र नियन्त्रणको कारणले हुन्छ। एकदम एबन्डन्ट, जति चाहियो उति कुर्चीहरू हुन्थे, पदहरू हुन्थे, पावरहरू हुन्थे भने पनि कन्फ्लिक्ट कम हुन्थ्यो। साधन स्रोतको अभाव नभए पनि कन्फ्लिक्ट कम हुन्थ्यो होला। तर यिनै कारणले गर्दाखेरि साधन स्रोत र सत्ताको लागि कन्फ्लिक्ट बढी हुन्छ भन्छ। अझ एउटा मैले यहाँ चाहिँ लेखिनँ, अहिले जेन्डर अलि सेन्सिटिभ हुन्छ भनेर नि भन्छन्, त्यस कारणले। तर एकदमै धेरै इस्टाब्लिस भएको हिस्टोरिकल उसमा हेर्दाखेरि चाहिँ एउटा यो महिलाहरूसँगको सम्बन्ध पनि एउटा अत्यन्त ठुलो कन्फ्लिक्टको कारण भएको देखिन्छ। यो पब्लिक एडमिनिस्ट्रेसन अर्गनाइजेसनल कन्फ्लिक्टमा यसलाई अहिले पछाडि भिन्न तरिकाले परिभाषित गरिएको छ। तर यी कारणहरू हुन् भनेर किन हो त यो कन्फ्लिक्ट हुने चाहिँ कारण के हो भन्दा यसरी राखिएको छ। अब यसलाई अलिकति सिम्पल तरिकाले परिभाषित गर्ने हो भने यो चाहिँ observable difference in opinion, misunderstanding, इन्ट्रेस्टको class, disagreement हुन्छ र यो चाहिँ विभिन्न फर्ममा मेनिफेस्टेड हुन्छ। सिम्पल डिसएग्रिमेन्टदेखि लिएर ब्लडी वारसम्म, भाइलेन्ससम्म पनि हुन्छ भन्ने मान्यता छ। यसको सबभन्दा ठुलो एउटा कन्सेप्चुअल पार्ट हो, तर धेरैले इन्टरनलाइज नगरेको चाहिँ के हो भने यो कन्फ्लिक्ट भनेको समाजमा अपरिहार्य हुन्छ, किनभने मान्छेको दिमागबाट सृजना हुने भएपछि त मान्छे जीवित भएसम्म समाजको अङ्ग मानिस, मान्छेको दिमागबाट कन्फ्लिक्ट सृजना हुने, त्यस कारणले कन्फ्लिक्ट भनेको समाजको, सोसाइटीको इन्टेग्रल पार्ट हो र यसलाई चाहिँ हामीले एक्नोलेज गर्नु आवश्यक छ। यसलाई चाहिँ सप्रेस गर्छु, हटाउँछु, कन्फ्लिक्ट विहीन समाज सृजना गर्छु भनियो भने त्यो रणनीति काम लाग्दैन भन्ने यसको आधारभूत मान्यता हो। र अर्गनाइजेसनको परिवर्तनको लागि, पब्लिक एडमिनिस्ट्रेसनमा चेन्जको लागि, स्टेटको रिफर्मको लागि पनि एउटा यो चाहिँ सूचकाङ्क पनि हो कन्फ्लिक्ट भनेर पनि भनिने मान्यता छ। अब त्यस्तै गरेर यसमा पछिल्लो समयमा एकदम ऱ्यापिड चेन्ज, टेक्नोलोजिकल एडभान्समेन्टको कारणले गर्दाखेरि, यो कमन प्रपर्टी रिसोर्सेसहरूमा भएको व्यावसायिकरणले गर्दाखेरि, प्राकृतिक स्रोतमाथिको कब्जा, शक्तिवाल शक्ति सम्पन्नहरूको कब्जाको कारणले गर्दाखेरि, राज्यका पब्लिक सर्भिसहरूको पनि निजीकरणको प्रक्रियाले गर्दाखेरि, यो चाहिँ अति खपतवाद बढेको कारणले गर्दाखेरि, गभर्मेन्टका पोलिसीहरूले यी सबै कुराहरूलाई चेन्ज गर्न नसक्दा, कोप गर्न नसक्दाका कारणले पनि अहिले पछिल्लो समयमा कन्फ्लिक्टहरू बढेका छन् भनेर विद्वानहरूले भन्छन्। त्यही कारणले यो चाहिँ इम्पोसिबलै छ। समाजमा भएका कन्फ्लिक्टलाई रोक्छु म, कन्फ्लिक्ट विहीन समाज बनाउँछु भन्नु इम्पोसिबल छ। त्यसैले यसलाई चाहिँ कन्फ्लिक्ट हुन्छ, कन्फ्लिक्टलाई म्यानेज गर्न सकिन्छ, कन्फ्लिक्ट म्यानेज गर्ने बाटाहरू छन् र यो को समाजको लागि आवश्यक पनि हुनसक्छ यसका विभिन्न फर्महरू, नोन भाइलेन्ट फर्महरू भन्ने मान्यता कन्फ्लिक्ट म्यानेजमेन्टले राख्छ र म यसैमा विश्वास गर्छु। यही आधारमा मैले अलिकति कुरोहरू राखेँ। अब दोस्रो पाटोमा अहिलेसम्म संसारभरिका लिटरेचर हेर्दाखेरि पनि, अभ्यास हेर्दाखेरि पनि देखिने के रहेछ भन्दा दुईटा स्कुल अफ थट देखिन्छ कन्फ्लिक्टमा। पहिलो विश्वयुद्धभन्दा अगाडिसम्म त दोस्रो थट अथवा यो समाजको लागि आवश्यक छ भन्ने चिन्तनै विकास भएको देखिँदैन। तर पहिलो चाहिँ अहिले पनि डोमिनेन्ट छ। अहिले पनि युएसका चाहिँ इन्टरभेन्सनिस्ट लिट्रेचरहरू हेऱ्यो भने अथवा शक्ति राष्ट्रहरूका लिट्रेचर हेऱ्यो भनेदेखि कन्फ्लिक्टलाई एकाडेमिकल्ली, प्र्याक्टिसनल्ली, पोलिसी वाइज पनि यो कन्फ्लिक्ट भनेको प्याथोलोजिकल हो, यो चाहिँ सोसाइटीको लागि यो डिसफङ्सनल हो, यो चाहिँ इरेसनल छ, यसलाई चाहिँ अगाडि बढ्न दिनु हुँदैन, यसलाई दबाउनुपर्छ अथवा यसलाई चाहिँ रोक्नुपर्छ, यो चाहिँ कोअपरेसनको विरोधी हो, पिसको विरोधी हो भन्ने स्कुल अफ थटको एकदम प्रिभलेन्ट छ र त्यसैको आधारमा नै थुप्रै रणनीतिहरू बनेका छन्। खास गरी मधु सरहरूलाई बढी थाहा छ यो इन्टरनेसनल रिलेसनमा र त्यसमा पनि सेक्युरिटी रेस्पोन्सेसहरूमा यो अवधारणा अझ बढी आएको देखिन्छ। अब मिलिट्रीको स्ट्रेन्थहरूदेखि लिएर यी धेरै कुराहरू यसमा देखिन्छन्। अहिले चाहिँ अर्गनाइजेसनल कन्फ्लिक्टमा, पब्लिक एडमिनिस्ट्रेसन रिलेटेड कन्फ्लिक्टमा चाहिँ यो अवधारणा बिस्तारै कमजोर हुँदै गएको छ। दोस्रो अवधारणा चाहिँ के छ भने कन्फ्लिक्टको सर्टेन फर्महरू चाहिँ, भाइलेन्ट फर्महरू चाहिँ यो प्याथोलोजिकल हुनसक्छ, तर कन्फ्लिक्ट इटसेल्फमा चाहिँ यो प्याथोलोजिकल होइन, यो चाहिँ constructive means for social change हो है। यसले चाहिँ अर्गनाइजेसनलाई इफेक्टिभ बनाउनलाई, व्यक्तिको व्यक्तित्व तिखार्नलाई, प्रतिस्पर्धी बनाउनलाई यो अत्यन्त आवश्यक छ। त्यस कारणले कन्फ्लिक्टको हिंसात्मक फर्म बाहेकको अरू फर्म भनेको चाहिँ एउटा सोसाइटीको इन्टेग्रल पार्ट हो भन्ने मान्यता अचेलभरि बढी नै आउन थालेका छन्। अर्गनाइजेसनल कन्फ्लिक्टमा त अहिले त अब कन्स्ट्रक्टिभ कन्फ्लिक्ट चाहिँ इन्ड्युस नै गर्नुपर्छ भन्ने सहित स्कुल अफ थटहरू बढिराखेको देखिन्छ। कम्पिटेटिभनेस बढाउनको लागि पनि थुप्रै उदाहरणहरू पनि छन्। हामीले यो मास्टर्स पिएचडीको स्टुडेन्टहरूलाई यो बारेमा थेसिस गराउँदा उनीहरूको पनि यसमा धेरै इभिडेन्सेसहरू देखिएको, राम्रो भएको कुराहरू पनि देखिएको छ। अब यो दुईटा स्कुल अफ थट हो भनेदेखि अब पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ कन्फ्लिक्ट चाहिँ कस्तो हुन्छ भन्ने बारेमा अलिकति रिफ्लेक्ट गर्दाखेरि चाहिँ विभिन्न एङ्गलबाट विभिन्न क्याटेगोराइज गर्न सकिन्छ। मैले चाहिँ अलिक सरल तरिकाले डाइरेक्ट रिलेट होस् भनेर चाहिँ पब्लिक एडमिनिस्ट्रेसनले डिल गर्ने कुरामा तिनवटा एरियालाई हेरेको छु। एउटा प्रोसेस रिलेटेड, प्रोसेसहरू पुरा भए भएनन्, हुनुपर्छ हुनुपर्दैन, हुँदाखेरिका जटिलता नहुँदाखेरिका जटिलताहरूको बारेमा, एउटा इटसेल्फ पर्फर्मेन्स इफिसियन्सी इफेक्टिभनेस, टास्कहरूको इफेक्टिभनेस इफिसियन्सीका बारेमा, टाइमलिनेसका बारेमा पनि अत्यन्त धेरै कन्फ्लिक्टहरू देखिने। त्यसपछि गएर रिलेसनको बारेमा, एट the end मान्छे अर्गनाइजेसन भनेपछि त मान्छेहरूको सवाल हुने भयो, पब्लिक एडमिनिस्ट्रेसन भनेको पब्लिकसँग डिल गर्ने कुराहरू हुने भए। त्यस कारणले त्यहाँ चाहिँ रिलेसनको पाटो अत्यन्तै ठुलो हुँदो रहेछ। यो रिलेसनमा धेरै कुराहरू जोडिन्छन्। यसको थ्योरिटिकल एस्पेक्टमा नगइकन व्यावहारिक रूपमा भन्दाखेरि पनि यो इन्टरपर्सनल रिलेसनदेखि लिएर प्रोफेसनल रिलेसनसम्म कस्तो छ त्यसले डिटरमाइन गर्दो रहेछ भन्ने एउटा मान्यता छ। अनि अलिकति अपरेसनल लेभलमा डे टु डे कुनै एउटा सानो अर्गनाइजेसनलाई नै हेरियो भने पनि देखिने चाहिँ के छ रहेछ भने पब्लिक एडमिनिस्ट्रेसन डेलिभरी गर्ने स्टाफहरूको बिचमा इन्ट्रेस्ट क्ल्यास एकदमै धेरै देखिँदो रहेछ। यो इन्ट्रेस्ट क्ल्यास, पर्सनालिटी क्ल्यास, त्यसपछि गएर कम्पिटेटिभनेस, त्यसपछि गएर समयमा डेलिभरी गर्ने नगर्ने, पर्फर्मेन्स रिलेटेड पार्टहरू अत्यन्तै धेरै चाहिँ कन्फ्लिक्टको रूपमा आउने देखिन्छ पब्लिक एडमिनिस्ट्रेसनमा। अर्को यो sexual behaviour at work place भन्ने अत्यन्तै पछिल्लो समयमा यो एउटा सिरियस कन्सर्नको रूपमा देखिएको छ। यो पनि अर्गनाइजेसनल कन्फ्लिक्टको एउटा इम्पोर्टेन्ट पार्ट हो। पब्लिक एडमिनिस्ट्रेसनमा यसले ठुलो मिनिङ राख्छ, यो प्राइभेटमा पनि राख्छ, तर अब यहाँ चाहिँ अहिले हामीले पब्लिकको कुरो गरे हुनाले पब्लिक एडमिनिस्ट्रेसनमा यसको एकदमै महत्त्वपूर्ण विवादित भूमिका देखिँदो रहेछ। अर्को चाहिँ यो जिम्मेवारी र दायित्वको अस्पष्टता हुँदाखेरि एउटै व्यक्तिले गर्ने कामहरू बाजिँदाखेरि अथवा एउटै काम धेरै व्यक्तिले गर्नुपर्ने सवालमा एकदमै रेस्पोन्सिबिलिटी र अथोरिटी क्लियर कट नहुँदाखेरि धेरै ठाउँमा कन्फ्लिक्टहरू सृजना हुने र त्यो कन्फ्लिक्टहरू चाहिँ भोलि गएर त्यसले चाहिँ अर्गनाइजेसनलको पर्फर्मेन्समा पनि असर पार्ने, स्टेट पिपुल रिलेसनमा पनि अलिकति अप्ठ्यारो बनाउने पनि सम्भावना हुने रहेछ। किनभने एट the end public एडमिनिस्ट्रेसनको basic essence भनेको त स्टेट पिपुल रिलेसन्सलाई चाहिँ स्ट्रेङ्थेन गर्नु हो। त्यो गर्नलाई सर्भिस डेलिभरी इफेक्टिभनेस इफिसियन्ट हुनु पर्यो। अब त्यो भन्नासाथै यहाँ चाहिँ एम्बिग्युटी हुनासाथै अहिले हाम्रो सङ्घीयता माथि किन प्रश्न उठिरहेछ अथवा लोकल गभर्मेन्टहरू खास गरी प्रदेशहरू भन्दाखेरि यो कुराहरू जोडिएर आउँदो रहेछ। अब अर्को चाहिँ एउटै कुरालाई हेर्ने एउटै अर्गनाइजेसनभित्र एउटै समूहका व्यक्ति पछि पनि बुझाइमा फरक भइजाने, त्यसपछि गएर काम गर्ने शैली फरक हुने, नलेजको लेभल फरक हुने, स्किल फरक हुने र एक्सपेक्टेसन पनि फरक हुँदाखेरि पनि एकदमै धेरै अप्ठ्यारो पर्ने देखिन्छ। म्यानेजमेन्टको बारेमा पछि म अलिकति कुरा गर्छु, अहिले खास गरी यो पब्लिक एडमिनिस्ट्रेसनमा देखिएका। अर्को चाहिँ एकदमै धेरै देखिने चाहिँ यो रिवार्ड र इन्सेन्टिभको स्ट्रक्चरमा बायसेस भयो भने, प्रोसिडियरमा बायसेस भयो भनेदेखि, राइट मान्छेलाई राइट इभ्यालुएसन भएन भनेदेखि, प्रमोसनमा, रिप्लेसमेन्टमा, हायर एजुकेसनमा, ट्रेनिङमा, अरू फेसिलिटिज र इन्सेन्टिभ्समा यो पारदर्शिता नहुँदाखेरि धेरै कन्फ्लिक्टहरू देखिने, बायसेसहरू, अझ धेरै बायसेसहरूले गर्दाखेरि पनि कन्फ्लिक्ट देखिने एउटा एकदम प्रष्ट अभ्यास पाइन्छ। अब मैले अलिकति यसैमा चाहिँ अलि फिलोसफिकल वर्क स्टाइल यी थुप्रै कुराहरू अन्डरस्ट्यान्डिङ, अब यहाँ मैले एकदम डे टु डे देखेको यो IT friendly कर्मचारी हुन नसक्दाखेरि त्यसले धेरै अप्ठ्यारो पारेको, राज्यप्रति नै नकारात्मक दृष्टिकोण बनाएको पनि देखिन्छ। अब अहिले त वर्किङ स्मार्ट, रिजल्ट ओरिएन्टेसन यी कुराहरूतिर राज्य जाने र राज्यले त्यसरी गर्नुपर्ने ठाउँमा हामीले त्यसलाई अघि माथि पनि अलिकति कुरा गरेका थियौँ हामीले। अहिले चाहिँ यो एकदम फास्टली चेन्जिङ आइटीको डाइनामिक्सलाई क्याच गर्न नसक्दाखेरि पनि धेरै कन्फ्लिक्ट। र अर्को एकदमै अहिले हाम्रो यो सङ्घीयतालाई एउटा एक्जाम्पलको रूपमा राख्न सकिन्छ। मैले रुवान्डामा 12 वर्ष जति एकदम कन्सटेन्टली त्यो देशमा चेन्जेसहरू कसरी भएका छन् भनेर पोस्ट कन्फ्लिक्ट स्टेट बिल्डिङको एङ्गलबाट रुवान्डालाई हेरिराखेको थिएँ र नेपालसँग कम्पेयर गरिरहेको छु। यो अब एकातिर एकदमै चेन्जेसहरू साह्रै फास्ट आइहाले, अर्कोतिर त्यो चेन्जलाई हामीले इन्टरनलाइज गर्ने, त्यसलाई प्रोसेस गर्ने र त्यो चेन्जलाई चाहिँ हामीले म्यानेज गरेर अगाडि बढ्ने सवालमा इम्ब्यालेन्स अत्यन्तै देखिएको छ। त्यो इम्ब्यालेन्स देखिनुको पछाडि चाहिँ लिडरसिपमा भएको कन्फ्युजनको कारणले, यहाँ चाहिँ अर्गनाइजेसनल लिडरसिप होइन, पोलिटिकल लिडरसिपमा भएको कन्फ्युजनको कारणले रुवान्डा धेरै हामीमध्ये यहाँ आज भएका धेरै जसोलाई रुवान्डाको राम्रै जानकारी छ। म त 12-14 वर्षदेखि त्यहाँ काम गर्दाखेरि एकजना पल कागामेको डिटर्मिनेसनले गर्दाखेरि रुवान्डा अहिले अफ्रिकाको सबैभन्दा राम्रो देशमध्येमा पर्छ। कतिपय पारामिटरमा, इन्डिकेटर्समा त संसारकै राम्रो छ। महिलाहरूको राजनीतिक सहभागितामा, इन्भाइरोमेन्टल फ्रेन्डलीनेसमा, डुइङ बिजनेस इन्डेक्समा, धेरै कुराहरूमा रुवान्डा अहिले संसारमै गनिएका देशहरूमध्येमा पर्छ। त्यो किन पर्यो? हामीभन्दा जर्जर भएर 1994को अप्रिलदेखि जुलाईसम्म त त्यहाँ त ध्वस्त भएको 10% जनसङ्ख्या नै हुतु र तुसीको जनसङ्ख्या मारिएको देश अहिले त्यति सम्पन्न कसरी भयो? हाम्रो त्यत्रो ठुलो हिंसा भएको पनि होइन रुवान्डाको तुलनामा, हाम्रो फेरि ट्रान्सफर्मेटिभ इथनिक कन्फ्लिक्ट पनि होइन। त्यस्तो हुँदाहुँदै पनि हामीले किन गर्न सकेनौँ भन्ने चाहिँ मैले यहाँ यो "Unwilling to respond the changes" भन्ने टाइटल अन्तर्गत पोलिटिकल लिडरसिप नै सबैभन्दा ठुलो रहेछ। उसले कसरी यसलाई रिकग्नाइज गर्छ, कग्निटिभली कसरी प्रोसेस गर्छ र कसरी इम्प्लिमेन्ट गर्छ भन्ने कुराले डिटर्माइन गर्दो रहेछ। यो एकदमै अहिले हाम्रो सङ्घीयताको सवालमा अलिक ब्रोड एङ्गलबाट हेर्दाखेरि यो ठुलो समस्या देखिन्छ। अर्को अपरेसनल्ली मैले एउटा अलिक पहिला 2014तिर एउटा स्टडी गरेका थिएँ, पब्लिकेसन पनि आएको छ। यो कम्युनिकेसन यति महत्त्वपूर्ण हुन्छ कन्फ्लिक्ट म्यानेजमेन्टमा, कन्फ्लिक्टमा के कम्युनिकेसनले 90% चाहिँ 80%देखि 90%सम्म चाहिँ डे टु डे कन्फ्लिक्टहरूलाई निराकरण गर्न प्रपर कम्युनिकेसनले सक्छ। Miscommunication, discommunication, partial communication, manipulated कम्युनिकेसनहरूले यति धेरै कन्फ्लिक्टहरू सृजना गर्छ। यो एकदम धेरै अर्गनाइजेसनहरूमा धेरै यो देखिन्छ। अब बिहेभियरल एस्पेक्ट पनि महत्त्वपूर्ण हुँदो रहेछ। अब यो चर्को बोल्ने, अब मलाई धेरै जसो आलोचना हुन्छ मेरो बोली अलि ठाडो चर्को भयो भन्ने उदाहरणको लागि। अब आफूले राम्रै नियतले कुरो गरे पनि अरूले त त्यसरी लिइदिँदो रहन्छ। टोनहरू ठुलो भयो भने, आदेशनात्मक भयो भने, निर्देशनात्मक भयो भने, प्रस्तुतिकरणको शैली चाहिँ अलिकति ठाडो ठाडो खालको भयो भने, अलिकति अरूप्रति ईर्ष्या गर्ने देखाउन थाल्यो भने यिनीहरू त झन् एकदमै कमन भइहाले। मान्छेको पर्सनालिटी डिफ्रेन्सेसले गर्दाखेरि देखिने कमन कन्फ्लिक्टको रूपमा देखिन्छ। अनि अर्को यो पर्सनल एथिक्स र वर्क प्लेस इन्भाइरोमेन्ट पनि इक्वल्ली इम्पोर्टेन्ट रहेछ कन्फ्लिक्टको लागि, खास गरी एडमिनिस्ट्रेटिभ कन्फ्लिक्टमा भन्ने मैले राखेँ। अब यसलाई अलिकति ब्रोड अघि मधु सरले सुरुमा ओपनिङ रिमार्क्समा भन्नुभएको तरिकाले सिन्थेसाइज गरेर ओभरअल पब्लिक एडमिनिस्ट्रेसन के को लागि भन्ने प्रश्नको एन्सर गर्न चाहिँ पब्लिक एडमिनिस्ट्रेसन भनेको राज्यका दायित्वहरू पुरा गर्नको लागि। त्यसो हो भनेदेखि हामीले कन्सेप्चुअली ब्रोड सेन्समा चाहिँ 7-8वटा, 5-6वटा मेजर फङ्सनहरू त पब्लिक एडमिनिस्ट्रेसनले डेलिभरी गर्नुपर्छ। एउटा त के हो भने मोडर्नाइज र इफेक्टिभ सर्भिस डेलिभरी सबैभन्दा पहिलो काम हो पब्लिक एडमिनिस्ट्रेसनको। त्यहाँ गडबड भयो भने त्यसले त कन्फ्लिक्ट आउने भइहाल्यो। दोस्रो चाहिँ यो पब्लिक गभर्नेन्समा, पब्लिक रिसोर्स म्यानेजमेन्टमा, यी कुराहरूमा त नयाँ नयाँ अवधारणाहरू आइरहेका छन् संसारभरि। ती अवधारणाहरूलाई एड्रेस गर्नुपर्ने भयो, ती अवधारणा अनुसार अगाडि जानुपर्ने भयो। हाम्रो एकातिर चाहिँ यो ग्लोबलाइजेसनको चेन्ज, ग्लोबल चेन्ज प्रोसेसले गरेको प्रेसर र हाम्रो क्यारिङ क्यापेसिटी, हाम्रो कोपिङ क्यापेसिटीको बिचमा इम्ब्यालेन्स भइदिँदाखेरि पनि ठुलो समस्या हुँदो रहेछ। राज्यको दायित्व, राज्य भन्नाले यहाँ चाहिँ पब्लिक एडमिनिस्ट्रेसनले फङ्सनल काम पुरा गर्नुपर्ने भए हुनाले यो न्यू एप्रोच, पब्लिक गभर्नेन्सका एप्रोचहरूलाई समयमा क्याच गर्ने, डेलिभरी गर्ने कुरो। अर्को चाहिँ नेसनल इन्ट्रेस्टहरूको प्रोटेक्ट गर्ने र एडभान्स गर्ने काम पनि अत्यन्त महत्त्वपूर्ण पब्लिक एडमिनिस्ट्रेसनको एरिया हो। त्यहाँ गडबड भइदिँदाखेरि पनि कन्फ्लिक्टहरू, टेन्सनहरू, डिफिकल्टिजहरू देखिने भए। त्यस्तै गरेर इन्क्लुसिभ सोसल र इकोनोमिक डेभलपमेन्ट, अब अहिले त झन् हाम्रो संविधानले यति धेरै यो सोसल इस्युहरूलाई चाहिँ संवैधानिक बनाइदिएको छ। त्यो परिप्रेक्ष्यमा इकोनोमी, आर्थिक विकास र सामाजिक विकास चाहिँ समावेशी पनि हुनु पर्यो, बलियो पनि हुनु पर्यो, सुदृढ पनि बनाउँदै जानु पर्यो। त्यसो भनेको डेलिभरी इफेक्टिभनेस हुनु पर्यो। त्यो हुन सकेन भने पनि पब्लिक एडमिनिस्ट्रेसनलाई अप्ठ्यारो पर्ने देखिन्छ। अर्को चाहिँ अत्यन्तै ग्लोबल्ली, खास गरी अफ्रिकामा एकदमै सिरियस रूपमा आएको र अहिले पछि त संसारभरि बढ्दै गएको चाहिँ यो नेचुरल रिसोर्सको चाहिँ प्रोटेक्सन गर्ने कुरो, इकोलोजीको प्रोटेक्सन गर्ने कुरो, इन्भाइरोमेन्टको प्रोटेक्सन गर्ने कुरो, यिनीहरू सुरुदेखि भनिएको तर साह्रै धेरै स्टेटहरूले, कमजोर स्टेटहरूले गर्न नसकेको। अफ्रिका चाहिँ साह्रै धेरै उदाहरणको रूपमा लिइन्छ। त्यहाँका डायमन्डदेखि लिएर त्यहाँका गोल्डदेखि लिएर मिनरल रिसोर्सेसहरू चाहिँ कसरी पश्चिमा सम्पन्न कम्पनीहरूले एक्सट्र्याक्ट गरेर परिणाम के भइरहेछ भन्ने बारेमा साह्रै धेरै लेखिएको छ। लिट्रेचरहरूमा पनि साह्रै धेरै बहस भएको छ। इन्भाइरोमेन्टल इस्यु पनि युएनइपीदेखि लिएर अरूले पछिल्लो समयमा आएर इन्भाइरोमेन्टल इस्यु पनि निकै सशक्त भएको छ भने अहिले खास गरी यो 21औँ शताब्दीको सुरुदेखि भनौँ, यो क्लाइमेट चेन्जको कन्सर्नहरू पनि हामीले चाहिँ क्लाइमेट सेक्युरिटीको फ्रेमवर्कबाट हेर्छौँ, क्लाइमेट साइन्टिस्टहरूले क्लाइमेट चेन्जको एङ्गलबाट हेर्नुहुन्छ। तर जेसुकै भए पनि यो क्लाइमेटिक भेरिएसनको कारणले, क्लाइमेटिक इराटिक बिहेभियरहरूको कारणले गर्दाखेरि सृजना हुने कन्फ्लिक्टहरू अत्यन्तै ठुला छन् र त्यसलाई एड्रेस गर्ने जिम्मा पनि फेरि राज्यको अङ्ग भएको हुनाले पब्लिक एडमिनिस्ट्रेसनकै भयो। अब त्यस्तै गरी यो अब यसरी टेक्नोलोजीको विकास भएर मडारिएर आइराखेको छ कि त्यसलाई कोप गर्नुपर्ने एकातिर छ, हाम्रो क्षमता, हाम्रो विलिङनेस, हाम्रो कमिटमेन्ट अलि पछाडि पछाडि छ। यो पनि पब्लिक एडमिनिस्ट्रेसनको लागि ठुलो चुनौती हो। यसको अलावा ह्युमन राइटका कमिटमेन्टहरू पनि छन्, इन्टरनेसनल अरू हामीले गरेका चाहिँ कन्भेन्सनहरूका कुराहरूले पनि। अहिले बेसिकल्ली यो स्लाइडमा मैले उठाउन खोजेको चाहिँ अलिक ब्रोड प्रिन्सिपलहरू के हुन् भने पब्लिक एडमिनिस्ट्रेसन यति धेरै कुराहरूलाई डेलिभरी गर्नुपर्ने अवस्थामा छ, कुनै पनि राज्यको हुन्छ। यी पिपुल्सको एक्सपेक्टेसन पनि एकदम बढी, अभियसली राज्यका रिसोर्सेसहरू अलिक कन्स्ट्रेन्ट, अनि त्यसपछि इन्टरनेसनल कमिटमेन्ट प्रोभिजनहरू पनि उत्तिकै टाइट हुँदै जाने र त्यहाँ काम गर्ने, खास गरी पब्लिक एडमिनिस्ट्रेसन डेलिभरी गर्ने ह्युमन रिसोर्सेस चाहिँ कम्पिटेन्ट भइदिएन भनेदेखि, कमिटेड भइदिएन भनेदेखि त्यसले धेरै खालका समस्याहरू, अघि माथि भनेका इस्युहरू थपिँदै थपिँदै जाने रहेछन्। मैले यसमा यति नै कुरा राखेँ, पछि अलि छलफलको क्रममा। अब मैले एउटा यो एप्रोचहरू, कन्फ्लिक्टको एप्रोच, कन्फ्लिक्टलाई डिल गर्ने एप्रोचहरूको बारेमा हजुरहरू सबैले सुन्नु भएको छ। धेरैजसो चाहिँ यो conflict management, conflict resolution, conflict transformation, conflict prevention एकदमै मिसम्याच भएर भनिरहेका हुन्छ। यस तर यी कम्प्लिमेन्ट्री हुन्, एक आपसलाई सपोर्ट त गर्छन्, तर त्यसको मतलब यो होइन कि यिनीहरू एउटै अवधारणा हुन्। एउटै अवधारणा होइनन् यिनीहरू। यिनीहरू कम्प्लिटली फरक अवधारणा हुन्, तर एउटाले अर्कोलाई कम्प्लिमेन्ट गर्छन्। यो कन्फ्लिक्ट म्यानेजमेन्ट भनेको कन्फ्लिक्ट रेजोल्युसन होइन। कन्फ्लिक्ट म्यानेजमेन्टले बेसिकल्ली पावरलाई डिल गर्छ र एउटा सर्टेन भ्यालु बेस भएर पावरलाई डिल गर्छ। म एउटा सानो एक्जाम्पल राखौँ, पोलिटिकल एक्जाम्पल, त्यो पनि यो पब्लिक एडमिनिस्ट्रेसनको पार्ट पनि हो। यो 2006मा हाम्रो एकीकृत शान्ति सम्झौता भइसकेपछि अल अफ सडन खैरो कोट लाएका माओवादीहरू टन्नै संसदमा 83 जना जानुभयो। अलि अब पहिलासम्म जङ्गलमा डङ डङ गरेर गइरहेका मान्छे, न चुनाव भएको छ न केही भएको छ, अल अफ सडन संसदमा, त्यहाँ पनि 83 83 जना, दोस्रो ठुलो दल भएर।
के भएको यो? यो त काहीँ अब संसारका कुनै पनि सामान्य प्रक्रिया अन्तर्गत त हुँदैन नि। निर्वाचित हुनु पर्यो, जित्नु पर्यो, अनि मात्रै संसदमा जाने कुरो हुन्थ्यो। तर त्यहाँ त्यसो त्यो किन भएको त भन्दाखेरि बेसिकल्ली पावर सेयरिङको लागि भएको थियो त्यो, किनभने त्यो पावर सेयर नगर्ने हो भने त्यो कन्फ्लिक्ट रिजल्भ हुँदैन थियो। त्यस कारणले पावरलाई डिल गर्ने हो, पावर सेयरिङलाई यसले कन्फ्लिक्ट म्यानेजमेन्टले एकदमै महत्त्वपूर्ण रूपमा लिन्छ। र अर्को पार्ट चाहिँ के हो भने त्यो पावर सेयरिङ गर्दा हेफाजत तालले त्यतिकै पावर मात्रै भाग लाएर बाँडीचुँडी खाने भन्ने यो मान्यता राख्दैन। यसको फर्स्ट कन्डिसन प्रिकन्डिसन भनेको के हो भने रङ डिरेक्सनमा गइराखेको कन्फ्लिक्टको कोर्सलाई राइट डिरेक्सनमा ल्याउँदाखेरि गरिनुपर्ने पावर सेयरिङ हो। यसको आउटकम भनेको चाहिँ कन्फ्लिक्ट चाहिँ अब राइट डिरेक्सनमा आयो, अब यसलाई चाहिँ समाधान गर्ने तरिकाहरू अरू प्रक्रियाहरूमा जान सकिन्छ, जान सकिने बनाउनु पर्छ भन्ने मान्यता त्यो भ्यालुमा आधारित भएर पावर सेयरिङको बेसिसमा अगाडि बढ्छ कन्फ्लिक्ट म्यानेजमेन्टको प्रिन्सिपल। कन्फ्लिक्ट त्यस कारणले यो कन्फ्लिक्ट म्यानेज हुँदैमा कन्फ्लिक्ट रिजल्भ हुनुपर्छ भन्ने छैन। यो एउटा अवधारणा भयो, तर त्यसरी बुझिँदैन। रिपोर्टर्स क्लबमा नेताहरूले वक्ताहरूले बोलेको भनेको सुन्दाखेरि एउटा छासमिसै जस्तो गरी भनिराखेको देखिन्छ, अथवा यो टर्म छुट्टा छुट्टै भन्दा पनि इलाबोरेसन चाहिँ के हो त भनेर सोद्धाखेरि चाहिँ फेरि उही एउटै कुरो आउने गरे कम्तीमा मैले पाएको छु। यो चाहिँ फेरि हाम्रोमा अब कन्फ्लिक्टको त पढाइ पनि भर्खरै भर्खरै हो, लिट्रेचरहरू पनि त्यति छैन, त्यसले गर्दा इभन एकाडेमिक वर्ल्डमा पनि नेपालभित्र चाहिँ यसमा त्यति पर्याप्त मात्रामा काम भएको देखिनँ। दोस्रो छ कन्फ्लिक्ट रिजोल्युसन। कन्फ्लिक्ट रिजोल्युसनले बेसिकल्ली केलाई फोकस गर्ने हो भने यसको चाहिँ लङ टर्म सोल्युसनलाई स्ट्रक्चरल कजेसलाई एड्रेस गर्नुपर्छ, अनि मात्र कन्फ्लिक्ट हुन्छ। यो चाहिँ बेसिकल्ली निड्समा आधारित छ। स्ट्रक्चरल कजेसहरूलाई एड्रेस गरेर निड पुरा भएपछि मात्रै कन्फ्लिक्ट रिजल्भ हुन्छ। त्यस कारणले यो रिलेटिभली लङ टर्म हुन्छ र कन्फ्लिक्ट रिजोल्युसनको लागि चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट फर्स्ट स्टेप हो। यसरी हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसपछि गएर यो कन्फ्लिक्ट ट्रान्सफर्मेसन एउटा सर्टेन पोइन्टमा गइसकेपछि कन्फ्लिक्ट रिजोल्भ हुनलाई आवश्यक पर्ने रिपर्कसर जस्तै भन्न सकिन्छ। र यसले फोकस केमा गर्छ भने रिलेसनसिपलाई एकदमै भ्यालु दिन्छ। अब द्वन्द्वरत पक्षहरू अर्गनाइजेसनभित्रै छन् नि, अर्गनाइजेसनल कन्फ्लिक्टभित्र यसको बेसिक एसेन्स भनेको रिलेसनमा सुधार गर्नुपर्छ भन्ने एउटा ट्याक्टिक्स हो। यसमा चाहिँ अलिकति ब्रोडली खास गरी जर्मन साइन्टिस्टहरूले चाहिँ तिन चारवटा कुराहरूमा ट्रान्सफर्म भएपछि कन्फ्लिक्ट ट्रान्सफर्मेसन हुन्छ भनेको छ। त्यसमध्येमा एउटा के भनेको छ भने एक्टर्सको ओरिएन्टेसन र पर्सपेक्टिभ, एक्टर्स नै पनि चेन्ज हुनसक्छ, तर त्यही एक्टर्स भयो भने पनि उसको थिङ्किङ, पर्सपेक्टिभ, अन्डरस्ट्यान्डिङ चाहिँ फरक हुनसक्छ। त्यो भएपछि एउटा कुरो हो। त्यसपछि दोस्रो इस्युमा पनि ट्रान्सफर्म हुनुपर्छ कन्फ्लिक्ट ट्रान्सफर्मेसन हुनलाई भन्छ। इस्युमा को ट्रान्सफर्मेसन भनेको फर इक्जाम्पल हाम्रो कन्स्टिट्युसनल रिफर्मका प्रोसेसहरू, लिगल रिफर्मका प्रोसेसहरू, पोलिसी रिफर्मका प्रोसेसहरू, त्यसको इक्जाम्पलको रूपमा प्लानिङका इन्टरभेन्सनहरू। हामीले प्लानिङ गर्दाखेरि अब अहिले हाम्रो पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ कोटाहरू छुट्याउने, के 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 गर्ने, जे जे गरिराखिएको छ त्यस्ता खालका कुराहरूलाई पनि हेर्छ। अनि त्यस्तै गरेर अर्को चाहिँ इम्पोर्टेन्ट कन्टेक्स्टमा पनि ट्रान्सफर्म हुन्छ, गर्नुपर्छ भन्छ। कन्टेक्स्ट ट्रान्सफर्मेसन कहिलेकाहीँ आफ्नो कन्ट्रोलभित्र हुँदैन, तर कहिलेकाहीँ त्यो वातावरण बनाउन सकिन्छ र कन्टेक्स्ट महत्त्वपूर्ण हुन्छ। कन्टेक्स्ट चेन्ज हुनु चाहिँ टोटल कन्फ्लिक्ट ट्रान्सफर्मेसनको लागि आवश्यक हुन्छ भनेर यसमा यो कन्फ्लिक्ट ट्रान्सफर्मेसनले भन्छ। बेसिकल्ली यसले डिल गर्ने भनेको रिलेसन हो। रिलेसनलाई इम्प्रुभ गर्दै गयो भने कन्फ्लिक्ट ट्रान्सफर्म गर्न सकिन्छ, एक्टर्सहरूको अन्डरस्ट्यान्डिङ डेभलप हुनसक्छ। हामीले अब अलि सजिलोको लागि मैले धेरै ठाउँमा उदाहरण दिने गरेको चाहिँ यो एक्टर्स ट्रान्सफर्मेसनमा त्यति बेलाका हाम्रा सशस्त्र द्वन्द्वको बेलाका राज्य पक्षका एउटै सवालको बुझाइ र माओवादीको एउटै सवालको बुझाइ, पछि कसरी तिनीहरू चाहिँ शान्ति सम्झौताले चाहिँ कन्भर्ज हुँदै आए, पहिला कसरी डाइभर्स थिए, पात्र तिनै हुँदा हुँदैखेरि पनि त्यो इस्युको र अन्डरस्ट्यान्डिङले अनि अलिकति कन्टेक्स्टले फरक पार्छ। कन्टेक्स्टमा चाहिँ बेसिकल्ली यो ब्रोडर पोलिटिकल सिस्टममा चाहिँ आएको चेन्जेसहरू, राजाका शासनहरू, सेप्टेम्बर 11को ट्विन टावरको, पेन्टागनको एट्याकहरू, अलकायदाले, यी विविध कारणहरूले त्यसपछिका सब्सिक्वेन्ट च्यालेन्जेसहरू, टेरोरिस्ट घोषणा गर्ने कुराहरू, संसारका शक्ति राष्ट्रहरूले यी यावत कुराहरूलाई हेर्छ भने कन्फ्लिक्ट प्रिभेन्सन भनेको यसले अलिकति ह्युमन डाइमेन्सनलाई हेर्छ र यसले बेसिकल्ली अर्ली वार्निङ हो यो भनेको। अब निश्चित इन्डिकेटरहरूले यहाँ चाहिँ कन्फ्लिक्ट इरप्ट हुन सक्ने सम्भावना छन् भन्ने देखेपछि कन्फ्लिक्ट इरप्ट नहुँदैखेरि त्यसका कजेसहरूलाई एड्रेस गरियो भनेदेखि यो कन्फ्लिक्ट प्रिभेन्सन हुन्छ र यसले मूलत ह्युमन डाइमेन्सनलाई एड्रेस गर्छ भन्ने मान्यता एकदम व्यापक छ। र यी चारवटा अवधारणा नै को समग्रता भयो भने बल्ल हामीले कुनै पनि कन्फ्लिक्टलाई, चाहे त्यो अर्गनाइजेसनको कन्फ्लिक्ट होस्, चाहे त्यो पब्लिक एडमिनिस्ट्रेसन एट लार्जको कन्फ्लिक्ट होस्, चाहे त्यो इन्टर स्टेट कन्फ्लिक्ट होस्, चाहे इन्ट्रा स्टेट कन्फ्लिक्ट होस्, यसलाई एड्रेस गर्न सकिन्छ भन्छ। मैले यसमा अलिकति एउटा स्ट्रेटेजिक चोइसेस चाहिँ के के हुन्छन् भन्ने बारेमा पनि केही मलाई लागेका कुराहरू सेयर गरेँ। कुनै पनि कन्फ्लिक्टिङ पार्टीले राज्यको सेवा प्रवाह गर्ने सङ्घीय मामला मन्त्रालय र नागरिकका बिचमा विवाद भयो भने पनि अथवा राजनीतिक दलहरूका बिचमा विवाद भयो भने पनि अथवा देश देशको बिचमा विवाद भयो, सबैमा लागू हुने एउटा के हो भने डिटर्मिनेन्ट के हुन् त स्ट्रेटेजिक चोइसका, कन्फ्लिक्टलाई एड्रेस गर्ने स्ट्रेटेजिक चोइसको लागि डिटर्मिनेन्ट के हुन् भन्दा दुईटा कुरा हुँदो रहेछ। एउटा चाहिँ कन्फ्लिक्टिङ पार्टीको प्रायोरिटी के हो, अब्जेक्टिभ के हो, के चाहिँ गर्न चाहन्छ भन्ने कुरो, नन कम्प्रोमाइजिङ पोजिसन हो उसको अब्जेक्टिभ, जसरी नै मिट गरेरै छाड्छु, नेतन्याहु स्टाइल भनौँ न, मधुरमन सरहरूलाई अलिक धेरै डिल गरिराखेको इस्यु यो इन्टरनेसनल उसमा नेतन्याहुले अहिले जे गरे म जसरी भए नि एक्लै भने नि लड्छु, म टुङ्ग्याएरै छाड्छु भन्ने खालको पोजिसन उसको प्रायोरिटी चाहिँ अब्जेक्टिभको हो भने उसले लिने एप्रोचहरू स्ट्रेटेजीहरू पनि फरक हुँदा रहेछन्। होइन त्यसो नगरौँ, सम्बन्ध पनि नबिगारौँ भन्ने खालले सम्बन्धलाई प्राथमिकता दियो भनेदेखि कन्फ्लिक्टिङ पार्टीले लिने एप्रोच फेरि फरक हुँदो रहेछ। तर त्यस्तो दुईटा एकदमै ब्ल्याक एन्ड व्हाइट त हुँदैन, सम्बन्धलाई पनि अलिअलि कायमै राख्ने, आफ्नो अब्जेक्टिभ पनि पुरा गर्न त सबैले चाहन्छन्, मेजोरिटीको त यही हो नर्मल कर्भभित्र, त्यो त नर्मल कर्भको दुईटा टेलपट्टिको 5-5% मात्रै हुन् यो एक्सट्रिममा गएर रिलेसनलाई सुधारेर म अरू सबै छोड्छु भन्ने पनि, अथवा म जेसुकै जतिसुकै नोक्सान होस् म मेरो उद्देश्य पुरा गरेरै छाड्छु भन्ने त दुई नर्मल कर्भका दुईपट्टिका टेलका 5-5% मात्रै रहन्छन्। ब्रोड 90%ले त त्यो बिचको मध्य मार्ग खोज्छ। यदि कन्फ्लिक्टिङ पार्टीहरूले जसरी पनि मेरो उद्देश्य पुरा गरेर छाड्छु भन्छ भने उसले चाहिँ कन्फ्रन्टेसनकै एप्रोच रोज्छ, लडेर भिडेर जसरी हुन्छ आफूले जितेरै छाड्ने। अब जित्न नसक्ला तर उसको रणनीति त्यो हुन्छ र उसको स्ट्रेटेजिक चोइसहरू तयारी गर्दाखेरि सबै त्यसरी नै उसले तयार गरे हुन्छ। त्यसको अलावा प्रायोरिटीलाई पनि अब्जेक्टिभ नदिने, अब्जेक्टिभलाई पनि प्रायोरिटी नदिने, रिलेसनलाई पनि प्रायोरिटी नदिने, ठिकै छ त भन्ने हो भनेदेखि यो चाहिँ कि त एभोइडेन्स कि त इनएक्सन। अब हाम्रो यो पब्लिक एडमिनिस्ट्रेसनमा भन्ने हो भने अलिकति उग्र खालका केही फाइल बोकेर जुनियर कर्मचारीहरू आउँदाखेरि कार्यालय प्रमुखले अथवा सचिवले पख्नुहोस् म यो हेर्छु बुझ्छु के हुन्छ भन्ने यसो फाइल मागेर घर्रामा हालिदिने, 2-3 महिनापछि त्यो परिवेश पनि चेन्ज हुँदै जाँदो रहेछ, उसको पोजिसन पनि कमजोर हुँदै जान्छ, केही पनि हुँदैन, त्यतिकै सेलाएर जाने खालको यो एउटा एभोइडेन्सको अथवा इनएक्सनको, एभोइडेन्स अलि सर्ट इनएक्सन अलि लङ, यो रणनीति लिने रहेछ। तर कतिपय केसहरूमा चाहिँ अब्जेक्टिभलाई र रिलेसन्सलाई इक्वल प्रायोरिटी दिएर काम गर्न सकिने र सोलुसन पोजिटिभ आउने केसहरू पनि धेरै देखिन्छ। खास गरी नेचुरल रिसोर्स म्यानेजमेन्टमा, इन्भाइरोमेन्टल क्राइसिस म्यानेजमेन्टहरूमा यो एकदमै देखिन्छ। स्टेटले पब्लिक एडमिनिस्ट्रेसनले युज गर्न सक्नेमा विन विन सोलुसन निकाल्ने हो भने कोलाबोरेसनको एप्रोचबाट जाने, जसमा चाहिँ अल्टरनेटिभ रिसोर्सेसहरू जेनेरेट गर्ने। हामीले धेरै एक्जाम्पल चाहिँ अफ्रिका, एसिया सबैको पाउने केमा हो भने एउटा एकदम चस्स छुने खालको एक्जाम्पल, ड्रिङ्किङ वाटरको कन्फ्लिक्ट पर्यो, अब त्यहाँ चाहिँ खानेपानी अफिसले मिलाउनु पर्ने अवस्था आयो। एउटै मुहानमा दुईटा पार्टीहरू, दुईटा पक्षहरू एकदमै झगडा गरिराखेको अवस्था छ भने दुवै पक्ष मिलेर अर्को पानीको स्रोत पनि पत्ता लगाएर दुईटै कम्युनिटीलाई पुरा हुने गरी पानीको व्यवस्था गर्ने चाहिँ एउटा एक्जाम्पलको रूपमा लिन सकिन्छ। कन्फ्रन्टेसनको रिजल्ट भनेको always win loss, either win loss or loss loss, त्यो नै हुन्छ। कोलाबोरेसनको अलवेज विन विन नै हुन्छ, विन विन अथवा विन र नर्मल अवस्था होला, तर प्रायः विन विन नै हुन्छ। एभोइडेन्स र इनएक्सनको त्यसमा केही पनि हुँदैन, जस्ताको तस्तै जे थियो त्यही बसिराख्ने भयो। एकोमोडेसनमा चाहिँ कस्तो हो भने एकोमोडेसन भनेको दुईटा पक्षको बिचमा एउटाले छोडी नै दिने, आफ्नो क्लेम छोडिदिने, ठिकै छ नि त, अब यो तिमी यतिसम्म गर ल ठिक छ म मान्छु भन्ने लेभलमा सहमति जनाएर जाने कुरोहरू हुन्छ। तर यी सबै सैद्धान्तिक मान्यताहरूलाई चाहिँ कन्फ्लिक्टका एक्टर्सले, कन्फ्लिक्टका स्ट्रेटेजिस्ट डिसिजन मेकरहरूले कति बेला गर्छन् भन्दाखेरि त्यहाँ एउटा बत्ना भन्ने अवधारणा छ, best alternative to negotiated settlement. त्यो चाहिँ आफूलाई जे गर्दाखेरि जुन हदसम्म जाँदाखेरि फाइदा हुन्छ त्यो हदसम्म मात्रै जान्छन् भन्ने हो। त्यसमा संसारभरि स्थापित एउटा मान्यता भनेको चाहिँ कम्प्रोमाइज। कम्प्रोमाइज भनेको चाहिँ दुवैलाई प्रायोरिटी दिँदाखेरि अब्जेक्टिभलाई अलिकति, रिलेसनलाई अलिकति, आफूले अलिकति छोड्ने अलिकति लिने, मध्यमार्ग पत्ता लगाएर जाने कुरो भनेको चाहिँ कम्प्रोमाइजको एप्रोच हो र त्यो चाहिँ एकदमै धेरै कमन अभ्यासको रूपमा देखिन्छ। र यो ब्ल्याक एन्ड व्हाइटमा म एउटा मात्रै चुज गर्छु भनेर भन्दैन। कन्फ्लिक्ट म्यानेजमेन्ट स्ट्रेटेजिस्टहरूले यी सबैलाई ठाउँ अनुसार चुज गर्छन्, युज गर्छन् र यसैको आधारमा परिणाम निकाल्न खोज्छन्। तर यो परिणाम निकाल्दाखेरि के के गर्छन्, कसरी गर्छन् भन्ने बारेमा एउटा सानो अवधारणा म यहाँ सेयर गरेर मेरो सेयरिङ टुङ्ग्याउँछु। त्यो चाहिँ के हो भने एउटा चाहिँ फेसिलिटेसनको माध्यमबाट, त्यसमा बेसिकल्ली स्टेट हाम्रो पब्लिक एडमिनिस्ट्रेसनको सवालमा कुरा गर्ने हो भनेदेखि पब्लिक एडमिनिस्ट्रेसनले अघि डेलिभरी गर्नुपर्ने हामीले 5-6 वटा जुन ब्रोड एरियाका कुरा गऱ्यौँ, ती एरियामा इफेक्टिभ सर्भिस डेलिभरी गर्न सकिएन भनेदेखि त सर्भिस पाउनुपर्ने मान्छे असन्तुष्ट हुन सक्छ। त्यस्तो प्रक्रियामा चाहिँ एउटा थर्ड पार्टीले प्रोसेसलाई एसिस्ट गरिदिएर यी अघि भनेका मध्येका 5वटा स्ट्रेटेजी मध्येको कुन स्ट्रेटेजी लिने हो त्यो टुङ्गो गर्छ। अर्को इन्टरभेन्सन भनेको चाहिँ यो मेडिएसन, त्यसमा चाहिँ एकदमै acceptable impartial third party, neutral party, जसको मूलत डिसिजन इन्फोर्सेबल चाहिँ हुँदैन। कहिलेकाहीँ दुवैले एग्रिड गरे भने बाइन्डिङ डिसिजन त हुनसक्छ, तर त्यो अपवादको रूपमा मात्रै हो। त्यो थर्ड पार्टीले मध्यम मार्ग खोजेर समावेश गरिदिने एउटा रणनीति छ। अर्को भनेको नेगोसिएसन हो। नेगोसिएसनमा फेसिलिटेटर, मेडिएटर, फेसिलिटेसनको प्रोसेस, मेडिएसनको प्रोसेस हुन नि सक्छ, नहुन नि सक्छ। दुईटा पार्टीका, दुईटा डिस्प्युटिङ पार्टीका प्रतिनिधिहरूले आफै बसेर भोलिन्टियरली उनीहरूले चाहिँ विकल्पहरू पत्ता लगाउँछन्। त्यो विकल्पहरू पत्ता लगाउनलाई अघि मैले भने जस्तै best alternative to negotiated settlement र estimated alternative to negotiated settlement भनेर कतिपय केसमा बेस्ट अल्टरनेटिभ खोज्ने हुँदाखेरि फुस्किन्छ पनि। श्रीलङ्काको कन्फ्लिक्टमा त्यो खुस्क्यो। त्यसो भए हुनाले इस्टिमेटेड अल्टरनेटिभ पनि योभन्दा बढी गइयो भने चाहिँ अब डेन्जर हुन्छ, त्यस कारणले यतिमै हामी रोकिनुपर्छ भन्ने अवधारणा पनि हुन्छ। यहाँहरूमध्ये धेरैले पक्कै पनि सम्झिनु भयो होला, डाक्टर बाबुराम भट्टराईले त्यो पिस एग्रिमेन्टमा आउनुभन्दा अलिकति पहिला स्ट्रेटेजिक इक्विलिब्रियमको एउटा कन्सेप्ट बाहिर ल्याउनु भएको थियो। त्यहाँ उहाँको मान्यता के थियो भने अब चाहिँ राज्य र विद्रोहीहरू चाहिँ यस्तो यस्तो ठाउँमा आइसके कि अब यत्तिकै ठाउँमा सधैँभरि बस्न सक्दैन, रहन सक्दैन, कोही न कोही तल जानै पर्छ, एउटाले जित्ने अर्कोले हार्ने अवस्था पनि हुनसक्छ भनेर उहाँहरू पिस एग्रिमेन्टमा आउनुको एउटा सैद्धान्तिक कारण भनेको चाहिँ स्ट्रेटेजिक इक्विलिब्रियममा पुगिसकेपछि त्यो अवस्था लामो समयसम्म रहँदैन। त्यति बेलाको केसमा चाहिँ अन्तर्राष्ट्रिय परिवेश, राज्यको शक्ति, राजनीतिक पार्टीहरूको यी सबै कारणले गर्दाखेरि अब हामीले जित्न सकिँदैन भन्ने मान्यताको आधारमा उहाँहरू चाहिँ नेगोसिएसनमा आउनुभएको थियो। त्यसलाई चाहिँ हामीले यो estimated alternative to negotiated settlement भनेर टर्म दिएका छन् विद्वानहरूले। अब यो आर्बिट्रेसनमा चाहिँ अब थर्ड पार्टीको, इम्पार्सियल थर्ड पार्टीको जजमेन्टलाई मान्ने गरी समस्याको समाधान गर्न मिलाउनलाई काम गर्छ। तर त्यो हामी मान्छौँ, दुवै पक्षले सुरुमै हामी मान्छौँ तिम्रो डिसिजन भन्या हुन्छ, तर कतिपय केसमा चाहिँ यो अन्तिममा मानेन भने एट the end लिटिगेसनमै जान्छ, लिगल प्रोसेसमा जान्छ र कोर्टले डिसिजन गर्छ। कोर्टको डिसिजन मान्दिनँ भन्न पनि पाइँदैन, कोर्टले दिएको सोल्युसनले जे दिन्छ त्यही हुन्छ र प्रायः विन लसकै सिचुएसन आउने हुन्छ। यसरी यी तरिकाहरूको उपयोग गरेर अघि मैले भनेका पाँचवटा स्ट्रेटेजिक चोइसेसहरू मध्येको राइट चोइसले यो कन्फ्लिक्टलाई एड्रेस गर्न सकिन्छ, गर्छ, गर्नुपर्छ भन्ने कुरो हो। त्यसैलाई मैले अलिकति यो पहिला चाहिँ द्वन्द्व व्यवस्थापनको यहाँ केही पनि सामग्री पनि नहुँदा, अवधारणा पनि नहुँदाखेरि द्वन्द्व भनेको चाहिँ कन्फ्लिक्टलाई पोलिटिकल साइन्समा कि त म्यानेजमेन्टमा सानो हल्का कोर्समा मात्रै बुझ्ने बेलामा अलिक केही मेटेरियल चाहिन्छ भनेर मैले यो लेखेका थिएँ। र एक जमानामा चाहिँ यो लोकसेवाले 15 मार्कको उपसचिवबाट सहसचिव हुने कोर्स हो क्या, र सायद त्यसमा यो कोर्स अनिवार्य राख्दा रहेछ एउटा सर्टेन टाइमसम्म। र त्यति बेला मलाई धेरै सरहरूले दिनुभएको फिडब्याक चाहिँ मैले यति अलिकति दुःख गरेर यसले राम्रै योगदान पुर्यायो भन्ने थियो। यहाँ मैले भनेका कुराहरू पनि अहिले यहीँ यिनै पुस्तकमा भएका कुराहरू नै समरीको रूपमा यहाँ प्रस्तुत गरेँ। अब मैले धेरै बोल्नुभन्दा पनि अब बोल्न त 8:30 भइसकेछ, प्रश्नहरू आयो भने मैले लागेको मेरो धारणाहरू राख्छु। यति भन्दै रोकेँ मधु सर, हस् धन्यवाद।
हस्, ल। भएन, त भएन भने त राम्रो, ठिकै छ, नत्र भने स्क्रिन सेयरकोमा
होइन, त्यहाँ तल एउटा इन्टु भएको बक्स छ,
मैले त जान्दै जान्दिनँ हजुर, कहाँ छ हजुर त्यस्तो
एन्ड प्रेजेन्टेसन भन्ने इन्टु सानो लागेको छ।
इन्ड प्रेजेन्टेसन?
त्यहाँ तल सेयर स्क्रिन भन्नेमा हुन्छ, त्यो ठिक छ, नत्र अलि ठिकै छ।
तल सेयरमा चाहिँ इन्टु सहितको एउटा बक्स छ।
नयाँ भ्यूलाई अर्को फर्मेटमा सार्छु मैले सबै अलिकति। अच्छा, अब सबभन्दा पहिले त डाक्टर विष्णु उप्रेती, प्रोफेसर उप्रेतीलाई उहाँलाई म हार्दिक आभार धन्यवाद व्यक्त गर्छु। उहाँले आफ्नो क्याबिटहरू राखिकन, क्याबिट भने यो चाहिँ नि सोसल साइन्स भनेको चाहिँ रकेट साइन्स होइन भन्ने टाइपले यो चाहिँ यसमा चाहिँ एप्रोचहरू फरक हुन्छ, सिचुएसन फरक हुन्छ, यही नै हो भन्ने छैन, वाद विवाद पनि हुन्छ यसमा, सबैले सहमत नहुन पनि सकिन्छ, सिचुएसन अनुसार टुल पनि फरक हुनसक्छ, स्टाइल कम्प्रोमाइज पनि, स्टाइल कम्प्रोमाइज गर्ने, कोलाबोरेसन गर्ने अथवा बाइडेन्स गर्ने तरिका पनि एउटै कन्फ्लिक्ट पनि पटक पटक लाउन सकिन्छ, भिन्न कन्फ्लिक्ट पनि फरक फरक गर्न सकिन्छ भनेर जुन उहाँले ब्रोडर कुराहरू गर्ने क्याबि आयो। Thank you. यो अलिकति अब यो इन्टरेक्सनको चरणमा चाहिँ भिडियो खोलेर आउनुभयो भने अलिकति उहाँलाई चाहिँ प्रेजेन्टेसन गर्ने मान्छेलाई अलिकति चाहिँ नि इन्करेज किन हुँदो रहेछ, कस्तो अनुहार छ भन्ने पनि हुँदो रहेछ क्या, मान्छेले के भनिरहेछ, के फिल गरिरहेछ भन्ने पनि हुन्छ। त्यसो भएर त्यसमा म ओपनै गर्न चाहन्छु। अनि उहाँले चाहिँ जुन कुराहरू ल्याउनु भयो त्यो सूत्रात्मक रूपमा यत्रो ठुलो विषय, विहङ्गम विषयलाई यति थोरै समयमा यस्तो सूत्रात्मक रूपमा राखिदिनु भयो। अलिकति त्यो गर्दाखेरि अलिक कम्प्रेस भएको चाहिँ नि हामीलाई महसुस भए पनि तर यसबाट हामी धेरै लाभान्वित भएका छौँ। उहाँको मेन मेसेज भनेको मैले यसबाट चाहिँ अब के कन्फ्लिक्ट चाहिँ नि यो इनइभिटेबल छ, आउँछै आउँछ, तपाईँले एभोइड गरेर अथवा नगरेर नगरी फेस गर्न सकिन्छ, तर त्यो conflict to some extent constructive conflict चाहिँ डिजायरेबल हुन्छ, कहिलेकाहीँ त्यो म्यानेजेबल पनि छ। त्यसको लागि चाहिँ नि स्टाइलहरू पनि एभाइलेबल छन्, टुल्सहरू पनि एभाइलेबल छन्, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ। र यो जुन कन्फ्लिक्टका कारणहरूको बारेमा पनि जुन अन्तर्राष्ट्रिय लिट्रेचरहरू छ अथवा त्यसमा उहाँकै आफ्नो अनुभव, रुवान्डादेखि कहाँदेखि धेरैतिरको अनुभव, यही कन्फ्लिक्टको बारेमा उहाँ चाहिँ नि अध्यापन गर्ने उहाँ युनिभर्सिटी फिनल्यान्ड पनि जानुहुन्छ, उहाँलाई थाहा भइहाल्छ, उहाँको त्यत्रो छ। त्यस कारणले त्यो अब यो कन्फ्लिक्टहरूको चाहिँ नि विषयमा रिसोर्सेसमा कन्फ्लिक्ट, एटिच्युडमा कन्फ्लिक्ट, बिहेभियरमा कन्फ्लिक्ट, कम्युनिकेसनको डिफरेन्सको कन्फ्लिक्ट होइन, धेरै कुराहरू उहाँले चाहिँ नि यसमा आज छोटकरीमा हामीलाई धेरै कुराहरू देखाइदिनु भएको छ। र अब पर्सेप्सनले पनि कन्फ्लिक्ट हुन्छ र पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ धेरै चाहिँ आफ्नो फङ्सन चाहिँ नि कतिको रूपमा लियो, टेक्नोलोजीलाई कतिको रूपमा चाहिँ नि हामीले लिन सक्यौँ र जनताको एक्सपेक्टेसन कतिको मिट गर्न सक्यौँ। यो चाहिँ धेरै चाहिँ मलाई एउटा बहुत गहिरो लागेको पोइन्ट चाहिँ मलाई के छ भने यो मान्छेहरूले गर्ने हो कन्फ्लिक्ट, त ह्युमन साइड हुन्छ यसमा, किनभने अरूले त त्यत्रो पनि कन्फ्लिक्ट गरेर गरे भने उनीहरू त जुझ्न लड्न थाल्छन् जनावरहरू त। तर हामीहरूलाई चाहिँ अरू टुलहरू पनि एभाइलेबल छ नि, मान्छे त ह्युमन बिहेभियर टुल छ, नेगोसिएसनको टुलहरू छ, उहाँले भन्नु मेडिएसनको टुल छ, फेसिलिटेसनको टुलहरू छ। त त्यस्तो धेरै टुलहरू हुँदाहुँदै पनि हामी चाहिँ इगोको कारणले, सेन्सिटिभिटीको कारणले, विभिन्न कारणले चाहिँ नि कन्फ्लिक्टमा चाहिँ नि घुस्छौँ र आफूले थाहा नपाउँदा पनि घुस्छौँ, कहिलेकाहीँ कहिलेकाहीँ अरू कारणले पनि घुस्नुपर्छ। त्यस कारणले यस्तोलाई चाहिँ नि एउटा पब्लिक एडमिनिस्ट्रेसनमा यसको धेरै रोल हुन्छ भनेर उहाँले चाहिँ जुन राखिदिनु भयो त्यसको लागि चाहिँ धेरै। र उहाँले जुन त्यो स्टाइलहरूको बारेमा पनि कुरा गर्दाखेरि एउटै कन्फ्लिक्टको विभिन्न तरिकाहरू त हुन्छ, एभोइडै पनि गर्न सकिन्छ। हामी ब्युरोक्राटले धेरै गर्ने चाहिँ पख्नुहोस् न भन्थे। मैले एउटा उदाहरण दिन्छु, यो नेगोसिएसन गर्दा पनि मैले उदाहरण दिन्थेँ क्या। श्रीमान श्रीमती बिचमा चाहिँ नि एउटा चाहिँ नि एउटा 2 लाख रुपियाँ भयो भने श्रीमानले फोन किन्नु भने श्रीमतीले तिलहरी किन्यो भन्यो भने अब एउटा एभोइड पहन अहिले ती चिज आएको छैन, अर्को वर्ष किन्नुलाई भने एभोइड गर्न सक्छ एउटा, होइन। अर्को चाहिँ एकोमोडेसन उहाँले भन्नुहुन्छ नि, एकोमोडेसन यत्रो अब दिएको छैन अहिलेसम्म त किन त आफ्नो स्पाउसले भनेको एउटा तिलहरी दिउँ भन्ने हुन्छ। अर्को विनिङ हुन्छ, मैले पो मेरो पैसा म जित्छु भनेर किन्नै पर्छ, मैले चाहिँ फोनै किन्छु, तिम्रो कुरो पर्ख भनेर उसले चाहिँ त्यहाँ कन्फ्रोन्टेसन गर्छ। कोलाबोरेसन के भन्छ, दुवैलाई पैसा अलि राखौँ, अलिकति बढाउँ, पछि चाहिँ नि यसलाई होइन यो पैसालाई चाहिँ अर्को प्रयोग गरौँ भन्ने हुन्छ, होइन। त्यो विभिन्न एप्रोच, त्यसो कुनै कम्प्रोमाइज बिचमा बेला दुईजनाले पैसा आधी आधी बाँड्नु भने चाहिँ कम्प्रोमाइजलाई राम्रो सल्युसन भन्छ। उहाँले भन्नुभयो भने विन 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 लुजका इक्जाम्पलहरू पनि दिनुभयो। त्यस कारणले त्यो हामीहरूले जहिले पनि कहिलेकाहीँ कतिले चाहिँ नि 100% विन गर्ने अथवा विन विनै गर्ने भन्ने कुरो भन्दा पनि कतिपय अवस्थामा कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ। तर म चाहिँ नेगोसिएसन गर्न जाने डिप्लोमेटहरूलाई अरूहरूलाई उहाँहरूलाई के भन्छु भने तपाईँ your aim should be to win, to get what is available 100% of the table. भएन भने अर्कोले पनि विन गरेको महसुस गर्ने गरी गर्नुलाई पनि लुज भएको महसुस नगर्नु हुन्छ। मैले भन्नु सुरुमा भन्नुभएको छ नि इन्जस्टिस भयो, मेरो फेयर सेयर पाएन, पावर सेयरिङ भएन भने कन्फ्लिक्टहरू द्वन्द्वहरू हुन्छ नि। आफूले सोचेको एउटा चिज तपाईँले दिइरहनु भएको छ अर्को चिज भने। अनि अर्को दुइटो दोस्रो महत्त्वपूर्ण चाहिँ उहाँको चाहिँ यहाँ मलाई अलिक नयाँ डाइमेन्सन लागेको भनेको एउटा त्यो ह्युमन पोइन्ट, अर्को चाहिँ टेक्नोलोजी। हामी के छ भने एक टेक्नोलोजी यति धेरै अगाडि बढिसक्यो कि हामी त्यो टेक्नोलोजीलाई प्रयोग गर्न नसकेर गलत प्रयोग गरेर त्यसको लागि एडप्ट हुन नसक्दाखेरि चाहिँ धेरै द्वन्द्वहरू चाहिँ निम्ति आउँछ। अब अहिले धेरै हामीले कति राम्रो प्रयोग गरेर सोल्युसन पनि भएको छ नि, जति अनलाइनहरू भनौँ कति लाइन लाग्नु पर्थ्यो, अब चाहिँ एप्लिकेसन अनलाइन हुन्छ, तपाईँको चाहिँ नि त्यो तुरुन्त चाहिँ बिचौलियाहरू कति घट्छ। त त्यस्तो कुराहरू कतिपय कन्फ्लिक्ट। र अर्को चाहिँ यहाँ एउटा उहाँले नभन्नुभएको चाहिँ म चाहिँ अलिक त्यो त्यस्तोमा जोडिदिएँ, यो कन्फ्लिक्ट यो चाहिँ नि स्पोइलरहरू पनि हुन्छ, बिगार्न खोज्ने होइन, कन्फ्लिक्ट गर्ने यसलाई जसरी पनि हुनुपर्छ, यसलाई कन्फ्लिक्टमाथि चाहिँ नि लाई गरेर कन्फ्लिक्टबाट कन्फ्लिक्ट जीवी पनि हुन्छ भन्ने पनि भनाइ। कहिलेकाहीँ त उहाँलाई पनि कन्फ्लिक्ट एन्टरप्रेनर भन्छ उहाँले, कसले भने सुनेको थिएँ मैले डाक्टरलाई, कन्फ्लिक्टमै काम गरेर त्यसैमा चाहिँ एकाडेमिक
हामीले चाहिँ त्यसलाई चाहिँ यो प्रोफेसनल ट्रबल मेकर भनेर पनि टर्म युज गर्छौँ
भन्नुपर्छ। तर त्यो एन्टरप्रेनर भनेर चाहिँ अर्कै हो क्या, एन्टरप्रेनर भनेर चाहिँ कन्फ्लिक्टमाथि चाहिँ नि आफ्नो पेसा चाहिँ नि गर्ने पनि हुनुहुन्छ भन्ने भनाइ पनि डाक्टर साहबकै नाम पनि कहिलेकाहीँ आउँछ। तर उहाँले धेरै योगदान दिनुभएको छ। त्यस कारण हामीलाई यो अहिले अब अहिले मेरो धेरै मेरो कमेन्ट मैले यतिमा अहिले सीमित राखेँ, तर एकदमै सूत्रबद्ध रूपमा र एउटा के भन्छ नि सरलाई म पहिले नै यो एकदम राम्रो भयो भने त्यो प्रेजेन्टेसन पनि हामीसित सेयर गरिदिनु होला, हुन त यसमा आइसक्यो होला, त्यो भयो भने हामी यो टक पनि रेकर्ड भइरहेको हुन्छ, अरूले पनि हेर्नुहुन्छ, पछाडि पनि त्यो जान्छ, त्यसको पनि एउटा लाभान्वित लिन सक्ला। अब अहिले यहाँ भएकाहरू चाहिँ जोइन हुनुभएको मध्येमा मैले चाहिँ सबभन्दा पहिले चाहिँ एकछिन चाहिँ डाक्टर हिरामणि घिमिरेलाई चाहिँ रिक्वेस्ट नै गरेँ। उहाँले चाहिँ केही शब्द यो अब यस्तो विद्वत समूहमा उहाँले केही अलिकति भनिदिनुहुन्छ कि भनेर अनुरोध गरेँ मैले। यसमा उहाँको माथि अब यो कमेन्ट भन्दा पनि यसबारे तपाईँलाई के सोच आयो जस्तै मैले बोले जस्तै।
एकदम धन्यवाद छ अध्यक्षज्यू। अब यो अकस्मात आयो, त्यही पनि अब हाम्रो पानको कल्चर अनुसार अध्यक्षले आदेश दिएपछि त्यसलाई चाहिँ सबैले कार्यान्वयन गर्ने नै भन्ने भएको हुनाले म गर्न त गरि नै हाल्छु। जो अगाडि मलाई रोल दिएको थिएन, यहाँ साथीहरूलाई मैले भन्नुपर्छ, फेरि पहिले तयार गरेर राखेको छ भन्नु होला। अकस्मात अहिले आएको, तर पनि अब यो एकदमै इन्ट्रेस्टिङ विषय हो, हुँदै हो। अब खालि यसमा कुनै पनि मान्छेलाई यसमा बोल्न ऊ गर्नलाई अब कमेन्ट त उहाँले अघि भन्नुभयो भने कमेन्ट होइन भन्नुभएको छ। अब भनेपछि अहिलेको आजकलको फोरमहरूमा म एउटा डिस्कसेन्ट भन्ने शब्द देख्छु के, डिस्कसेन्टको एउटा फ्रिडम के हुँदो रहेछ भने कमेन्ट पनि गर्नु परेन, त्यो विषयवस्तुमा चाहिँ धेरै उसमा बस्नु परेन, तर यो ओभरअल कन्फ्लिक्टलाई छोएर केही कुरा भन्ने, डिस्कस गर्ने भन्ने भएको हुनाले त्यो रोलमा भर्खरै आफूलाई म राखेर एक दुईवटा कुराहरू चाहिँ म यहाँ भन्छु। अब धेरै जसो चाहिँ अब यो दुईजनाको उहाँहरूको चाहिँ डाक्टर साहबको प्रेजेन्टेसन त बृहत भइगयो, प्लस हाम्रो अध्यक्षजीको सप्लिमेन्ट पनि कम होइन। त यो प्रेजेन्टेसन र सप्लिमेन्टले गर्दा अब मान्छेहरूलाई चाहिँ नयाँ कुरा भन्न सक्ने चाहिँ गुन्जाइस एकदमै कम भएर आउँदैछ। तैपनि म एक दुईवटा कुरा खालि म चाहिँ अब यो म प्र्याक्टिसनर पनि भएको हुनाले हाम्रै अफिसरमा हामीले काम गरेको वातावरणमा कसरी कन्फ्लिक्ट हुन्थ्यो, कसरी कन्फ्लिक्ट म्यानेज गर्थ्यौँ, त्यो आफ्नै अनुभवलाई अलिकति म यहाँ अघि उहाँले दिनुभएको उहरूलाई रिइन्फोर्स गर्ने गरी एक दुईवटा सायद एक्जाम्पल ल्याउन चाहिँ म कोसिस गर्छु। अब पहिलो कुरा त आजको टपिकको महत्त्व हामी हेरौँ। त्यो महत्त्व केमा देखिन्छ भने पब्लिक एडमिनिस्ट्रेसनमा कन्फ्लिक्ट म्यानेजमेन्ट भनिएको छ। वास्तवमा पब्लिक एडमिनिस्ट्रेसन एजेन्सी चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट गर्नकै लागि चाहिँ यो तयार भएको हो। यसको एउटा मेजर रोल चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट। समाजमा कन्फ्लिक्टहरू हुन्छन् अनि त्यसलाई चाहिँ हाम्रो एडमिनिस्ट्रेसनले म्यानेज गरिदिनु पर्यो भन्ने कुरा हो। त्यसमा हरेक अफिसमा हामी जान्छौँ, हरेक अफिसका चाहिँ अफिस कार्यालय प्रमुखको काम एउटा परिआएका सामाजिक कन्फ्लिक्टको बारेमा समाधान निकालिदिने नै हो। वास्तवमा हाम्रो सिडिओकै एउटा इक्जाम्पल लिउँ न, कहीँ साथीहरू यहाँ सिडिओहरू पनि हुनुहुन्छ। त धेरै जसो चाहिँ कन्फ्लिक्टहरू ठुला कन्फ्लिक्ट देखेर साना पारिवारिक झगडाहरू समेतलाई सिडिओले मिलाइदिनु पर्ने हुन्छ भनेर त्यसरी महत्त्वपूर्ण कन्फ्लिक्ट रिजोल्युसनको जिम्मा लिएर बसेको एजेन्सी भित्रै कन्फ्लिक्ट छ भन्ने कुरा आएपछि त त्यो एजेन्सीले चाहिँ सतर्क हुनु पर्यो। कन्फ्लिक्टलाई अझ आफैभित्र पहिले आफ्नो घर सफा नभई त कसरी अन्ततिर त्यसले कन्फ्लिक्ट म्यानेजमेन्ट गर्न सक्ला भन्ने हुनाले यो टपिकले एउटा हामीलाई झस्काइ पनि दिएको छ कि हामी अरूको कन्फ्लिक्ट रिजोल्युसन गर्ने भन्नेमा आफूलाई सोचिरहेका थियौँ आफ्नो रोल। अब यहाँ हाम्रैभित्र पनि कन्फ्लिक्ट गर्नुपर्छ भनेपछि अलि सतर्क चाहिँ हामीलाई यो टाइटलले नै गराइसकेको छ र अहिले कुरा सुन्दा पनि त्यो आयो, यसमा धेरै कुरा रहेछन् भन्ने आयो। अब म त के भन्छु भने अब डाक्टर साहबले थुप्रै लेभलका कन्फ्लिक्टहरू ल्याउनु भयो। मेरो पहिलो प्रस्थान बिन्दु चाहिँ के छ भने ठुलो कन्फ्लिक्ट त मैभित्र छ, व्यक्तिभित्रै। त्यसमा व्यक्तिभित्रै कसरी छ भनिन्छ भने भ्यालु कन्फ्लिक्ट भन्छु म आफूलाई, म आफै पनि त्यसको शिकार हुँ। भ्यालु कन्फ्लिक्ट के छ भने मेरो भ्यालु के हो भने इन्टेग्रिटी भन्ने मेरो भ्यालु हो। म बडो गर्व गरेर साथीहरूसँग के गर्छु भने ल है मेरो भ्यालु इन्टेग्रिटी हो, हामी सबैले चाहिँ इन्टेग्रिटीलाई मेन्टेन गर्नुपर्छ भन्छु। मेरो दोस्रो भ्यालु सोसल सर्भिस, मेरा क्लाइन्टहरूलाई चाहिँ एकदम खुसी हुनुपर्छ, मान्छेहरू म कहाँ कारोबार गर्न आएपछि सन्तुष्ट भएर जानुपर्छ भनेर मेरा केही आदर्शहरू छन्। अनि ती आदर्शहरूलाई मैले आफ्नो डे टु डे काममा उतार्न सकिरहेको छैन। इन्टेग्रिटी भ्यालु भन्छु, यसो इन्डाइरेक्टली डाइरेक्टली कम्प्रोमाइज गरिरहेको छु आफ्नै भ्यालुमा। सर्भिस भन्छु, सर्भिस भन्छु, सर्भिसमा चाहिँ बडो स्वतःस्फूर्त सर्भिस दिनुपर्ने, कता कता त्यसमा पनि कन्जुसाइ नै गरिरहेको हुन्छु। भनेपछि यो आफ्नै भित्रको द्वन्द्वलाई चाहिँ यो वैयक्तिक द्वन्द्वलाई कसरी समाधान गर्ने त केही सिद्धान्त र भ्यालु लिएर हामी निजामती सेवामा आयौँ पब्लिक एडमिनिस्ट्रेसनमा। त्यसको बारेमा काफी अरूसँग पनि हामी छलफल गर्छौँ र त्यो रिजोल्युसन गर्न चाहिँ त्यसलाई मेन्टेन गर्न अत्यन्त गाह्रो परिरहेको छ। त जस्तो एउटा यसैमा एउटा इक्जाम्पल इन्डियाको ब्युरोक्रेसीबाट मैले एउटा चाहिँ सानो एकपल्ट उनीहरूले अभियान चलाएको थिएँ। अभियान के चलायो भने आइएएस अफिसरहरू नै हुन्, हामी जस्तै उनीहरू पनि भ्यालु कन्फ्लिक्ट छ। भ्यालु कन्फ्लिक्ट धेरै देखेपछि केही आइएएस अफिसरले सानो एउटा ग्रुपले के अभियान चलायो भने अब हामीले इन्टेग्रिटी त भन्यौँ तर वास्तवमा हामीलाई थाहा छ इन्टेग्रिटी अपहोल्ड गर्न सकिराखेका छैन, त्यो नगर्दा पीडा भयो, त्यो पीडाको व्यवस्थापन कसरी गर्ने भन्दाखेरि अब हामीहरू यो कुरा हाम्रो सानो ग्रुपमा चाहिँ भन्ने गरौँ, किन कहिलेकाहीँ त्यो पीडा वालले त्यो पीडा लुकाएर राख्नुभन्दा बाहिर छताछुल्ल भनिदियो भने अलिक शान्ति हुन्छ अरे है। त्यसो हुनाले उनीहरूले आफैले एउटा क्लोज ग्रुपले के सल्लाह गरे भने हामी 10 जनाको एउटा ग्रुप हो, 10 जनाको ग्रुप चाहिँ आफ्नो बेइमानीहरू भ्रष्टाचारहरू जे जे छ आफूले गरेको चाहिँ ऊ कामहरू हामी 10 जनामा खुला रूपले भन्ने। त त्यो भनेर उनीहरूले त्यो गरेपछि पछि उनीहरूले चाहिँ आफ्नो अनुभवहरू सेयर गरेका छन्। हामीलाई योभन्दा केही न केही हामीलाई शान्ति भयो, किनभने एक्लै एक्लै गरेर इन्टेग्रिटी भन्नु तर त्यो धमाधम बदमासी गर्नु गर्दा जुन पीडा भइरहेको थियो त्यो पीडालाई आफ्नै साथीहरूसँग बाँड्न पाउँदा केही शान्ति भयो भनेको हुनाले यो एक अत्यन्त किसिमको चाहिँ आफ्नो एउटा त्यो कन्फ्लिक्टको द्वन्द्व हामीभित्रै छ, त्यसलाई समाधान कसरी गर्ने भने न कसैलाई भन्न मिलो न कसैलाई चाहिँ बाँड्न मिलो। अत्यन्त साहसी भएर हामीले चाहिँ ल एउटा ग्रुप क्रिएट गरेर हामी भनौँ है भनेमा बाहेक त्यो चाहिँ उ छैन। त्यसमा त्यो लेभलको दुःख यसमा छ अहिले।
त्यो द्वन्द्व हामीले परिराखेका छौँ। अब त्यसै गरी कुरा अहिले आयो हाम्रो चाहिँ डाक्टर साहबले एउटा भन्नुभयो, त्यसमा जोड्ने एउटा एक्जाम्पल ल्याउन खोजेको मैले। यो टोनको कुरा, कम्युनिकेसनका सन्दर्भमा उहाँले भन्नुभयो, अलिक साह्रो बोल्ने के बोल्ने भन्ने कुरा कति सिरियस रहेछ भने हामी सबैलाई थाहै छ। अहिलेकै ऋषि सुनकका एकजना मन्त्री डोमिनिक राब भन्ने, जो उप प्रधानमन्त्री र कानुन मन्त्री थिए, उनले राजीनामा दिए। हामीले खबरमा सुन्यौँ, राजीनामा किन दिए त भन्दाखेरि उनलाई मन्त्रालयका कर्मचारीले के विरोध गरे भने हाम्रो मन्त्रीज्यूले हामीसँग उनीहरूको बेलायती भाषामा बुलिङ, हामीलाई बुलिङ गर्नुभयो, यो साह्रो साह्रो कराउने how हप्काउने मान्छेलाई अपसित अवश्य गर्नलाई बुलिङ भन्दो रहेछ त्यहाँ। अब त्यसपछि उनीहरूले चाहिँ प्रधानमन्त्रीलाई उजुर के गरे भने डोमिनिक राबबाट हामीलाई बुलिङ भयो, त्यस हुनाले यो बुलिङको विरुद्धमा हामी कम्प्लेन गर्न आएका छौँ, हामीलाई असह्य पीडा भयो भनेर उनीहरूले उजुर गरेपछि अब प्रधानमन्त्रीले एउटा आयोग गठन गरे। डोमिनिक राब यो उनको तेस्रो कार्यकाल थियो, तेस्रो मन्त्रीत्व। एउटा पहिले ब्रेक्सिट मिनिस्टर थिए, एकपल्ट फरेन मिनिस्टर भए, अहिले चाहिँ कानुन तथा उप प्रधानमन्त्री हाम्रा धनराज गुरुङ जस्तै अहिले चाहिँ थिए। उजुर परेपछि छानबिन भयो, तिनटै मन्त्रालयमा गएर आयोगले छानबिन गर्यो। छानबिन गरेपछि चाहिँ अनि उनलाई चाहिँ अब आयोगको रिपोर्ट अनुसार उहाँलाई बिदा दिने भन्ने सल्लाह भयो। सुनकले राजीनामा मागे, अहिले उनले राजीनामा दिएर घर गए, खालि साह्रो बोलेको हिसाबले, बुलिङ गरेको हिसाबले इत्यादि। तर यसमा मैले जोड्न खोजेको के भने अब कर्मचारीले, अब मन्त्रीसँग त कर्मचारी जहिले पनि द्वन्द्व हुन्छ, कतिपय कुरामा स्वार्थ द्वन्द्व होला। अब अलिकति साह्रो बोल्दै अब अलिकति चाहिँ कहिलेकाहीँ कुरा काट्दिएँ भन्ने पनि कुरा आयो। ब्रिफिङ गर्न बोलाउँछन्, ब्रिफिङ गर्न बोलाएकोमा ब्रिफिङ गर्नलाई 5 मिनटको ब्रिफिङ भनौँ, 2 मिनट ब्रिफिङ गरेपछि भयो तपाईँको कुरा बुझेँ मैले, जानुहोस् भनिदिएपछि मलाई इन्सल्ट भयो भन्ने खालको उजुरहरूमा चाहिँ त्यो आयोगलाई त्यसरी मान्छेले बयान गरे। अनि आयोगले आफ्नो रिपोर्टमा एउटा इन्ट्रेस्टिङ लेखेको छ, त्यो के भन्छ भने अब मन्त्रीलाई बिदाई दिनु भएन, उसले जस्टिफाई गर्दा हाम्रो आयोगले छानबिन गर्दा मन्त्रीज्यूको त्यस्तो दुर्भावना अथवा ऊ चाहिँ खराब मनसाय चाहिँ हामीले पाएनौँ, तर उहाँको स्वभावैले अलिकति कडा बोल्ने, अलिकति अर्काको कुरा सुन्नु धैर्य नगर्ने, त्यस्तो चाहिँ स्वभावै भावनाले उहाँलाई चाहिँ गल्ती नै भन्न त नसकिँदैन। तर जुन मान्छेको बारेमा अरू कर्मचारीले सन्त्रस्त भएर कुरा गरे, अब सन्त्रस्त भएपछि मनोवैज्ञानिक दबाब हुन्छ, आज अफिस जान्छु भनेको आज नजाउँ कि क्या मन्त्रीसँग भेट्नु हुँदैन जान्न भन्ने हुन्छ, अनि कुनै डिस्कसन जानु पर्यो मन्त्रीले हप्काउला भनेर आफूलाई लागेको कुरा भन्न पाइँदैन भनेपछि उनीहरूले के भने मन्त्रीज्यूको चाहिँ यसमा दुर्भावना त्यस्तो होइन, स्वभावजन्य कमजोरी चाहिँ देखियो, तर उहाँलाई त्यस्तो त्यो अपराध गरेको दण्ड गर्नुपर्ने होइन, तर कुन कारणले भने इन्स्टिट्युसनको प्रोडक्टिभिटी घट्ने भयो, सबै कर्मचारी डराए, डराएपछि उनीहरूले चाहिँ राम्रोसँग काम गर्न सकेन, प्रोडक्टिभिटी घट्यो, त्यस हुनाले इन्स्टिट्युसनल प्रोडक्टिभिटी घटेको हुनाले मन्त्रीलाई चाहिँ बर्खास्त गर्नु उपयुक्त देखिन्छ भनेको रिपोर्ट आएको 24 घन्टामा सुनकले उनलाई चाहिँ के अरे बर्खास्त गरे। भनेपछि नि त्यो कुरा पनि, यो दुईटै कुरा, एउटा डाक्टरले भन्नुभएको यो टोनको कुरा पनि छ है, यसमा कम्युनिकेसन कसरी गर्ने भन्ने, एउटा स्वयं अघि मधु सरले भन्नु पर्सेप्सन भन्नुभएको छ तपाईँले, त्यो पर्सेप्सन म्यानेजमेन्ट पनि यो एउटा कन्फ्लिक्टको अहिले चाहिँ एउटा कुरा म छुइनँ तर तपाईँले मलाई देख्नु भनेपछि हाम्रो बिचमा चाहिँ द्वन्द्व सिर्जना भयो। त्यो कारणले गर्दा एकदमै सेन्सिटिभ भएर हामीले यो पब्लिक एडमिनिस्ट्रेसनमा केही यस्ता कारणहरू छन् जसलाई चाहिँ निराकरण नगर्ने पनि एकदमै चाहिँ अगाडि जान सक्छ, यो कन्फ्लिक्टले बढ्ता चाहिँ उग्र रूप लिन सक्छ, तर साना कारणले गर्दा पनि त्यसले यसलाई कसरी हुन्छ हामीले समयमै यसको व्यवस्थापन चाहिँ गर्न सक्नुपर्छ। कन्फ्लिक्ट म्यानेज गर्नेमा उहाँले दुईवटा उपाय भन्नुभएको छ अथवा यसलाई हेर्ने दुईवटा दृष्टिकोण भन्नुभएको छ। त्यो मध्येमा नदोहोऱ्याइकन दोस्रो दृष्टिकोण जसलाई उसले अलिकति संरचनात्मक कन्स्ट्रक्टिभ भन्ने चाहिँ गर्नुभयो, म पनि त्यसमा सहमत छु। त यो त हुँदै हो, कहिलेकाहीँ हामी नेपालीमै भन्छौँ दुईवटा अगुल्टो पनि ढाङढुङ नभइकन चाहिँ बल्दैन भनिन्छ नि त। भनेपछि यदि हामी चाहिँ अलिकति ढाङढुङ गर्दैन भने अगाडि बढ्न त गाह्रो हुन्छ। र जहिले पनि एकदम यो कन्टेस्टेसन, अब मान्छेहरूको चाहिँ बुद्धिजीवीहरू भनाइ नै के छ भने ज्ञानको सिर्जनाको एउटा स्रोत कन्टेस्टेसन हो भनिन्छ। जबसम्म झगडा हुँदैन तबसम्म ज्ञान आर्जन हुँदैन अरे, किनभने त्यस कारणले गर्दा यो चाहिँ चाहिन्छ। त्यो चाहिनेमा अलिकति यसमा भाइलेन्स जोड्न खोजेको डाक्टर साहबको विषय पनि भएको हुनाले र अघि छ्वास भन्नुभएको छ भाइलेन्स इन्भल्भ भएकोलाई त कसरी भन्ने भन्नुभयो। तर एउटा किताबको सहारा लिँदै म के भन्छु भने किताब छ भाइलेन्स एन्ड सोसल अर्डर्स भन्ने है, तिनजना लेखकले संयुक्त रूपमा लेखेका बडो 200 वर्षको इतिहास विभिन्न मुलुकको केलाएर बडो सामाजिक इतिहास केलाएर उनीहरूले लेखेका छन्। त्यसमा उनीहरू के भन्छन्, भाइलेन्सलाई ग्ल्यामोराइज नगरिकन, कसै कसैले भाइलेन्सलाई ग्ल्यामोराइज गर्न खोज्छन्, ग्ल्यामोराइज नगरिकन उनीहरू के भन्छन् भने सामाजिक परिवर्तनको एउटा फ्याक्टर कन्फ्लिक्ट, भाइलेन्ट कन्फ्लिक्ट पनि हो है, चाहे त्यो चाहिँ विभिन्न देशमा भएको क्रान्तिबाट आएको परिवर्तन होस्, अहिलेसम्म परिवर्तनहरू केबाट आए त?
भन्दा धेरै जसो परिवर्तन क्रान्तिबाटै आएका छन्, भाइलेन्टबाटै आएका छन्। भनेपछि भाइलेन्स स्वयं पनि कहिलेकाहीँ यो चाहिँ भाइलेन्ट कन्फ्लिक्ट स्वयं पनि कहिलेकाहीँ यो सोसल चेन्जको एउटा चाहिँ सोसल अर्डर कायम गर्नेको एउटा फ्याक्टर हुनसक्छ है भनेर बडो सतर्कबाट बडो नुआन्स हिसाबले राम्रो भाषामा एउटा चाहिँ कन्फ्लिक्ट, भाइलेन्ट कन्फ्लिक्टलाई पनि सोसल चेन्जको एउटा फ्याक्टर बिस्तारो हुँदैले हामीले नबुझ्ने गरी राखिछोडेका छन् त्यसमा। भनेपछि स्वयं भाइलेन्ट कन्फ्लिक्ट लाई त यसरी हेर्न सकिन्छ भने अरू नन भाइलेन्ट कन्फ्लिक्टहरू त हाम्रो अर्गनाइजेसनमा, हाम्रो चाहिँ दैनिक जीवनमा एकदमै हामीले चाहिँ यो चाहिन्छ, नभइकन हुँदैन। अब यसमा किन चाहिँ हाम्रो कर्मचारी प्रशासनमा मैले भने हाम्रै वातावरण, मेरो आफ्नै अनुभवमा पनि द्वन्द्व कहाँबाट सिर्जना हुन्छ त भनेपछि खास गरी दुईवटा कुरामा चाहिँ ठुलो द्वन्द्वको सम्भावना लुकेको छ। एउटा के लुकेको छ भने यो ईर्ष्या भन्ने ह्युमन एलिमेन्ट, जसलाई चाहिँ एरिस्टोटलको पालामा ग्रिसमा एउटा कानुन के बनाइयो भन्नु छ भने यदि कुनै राम्रो मान्छेले, राम्रै मान्छेले राम्रो प्रगति गर्छ भने पनि उनीहरूको त्यति बेला भाषामा सेल्फ ब्यानिसमेन्ट, आत्मनिर्वासन हुनुपर्ने, प्रगति गर्ने मान्छेले आत्मनिर्वासनमा जानुपर्ने हो। किनभने एरिस्टोटलले के भने जसले प्रगति गर्छ त्यसको बारेमा समाजले ईर्ष्या गर्न सक्छ, त्यो ईर्ष्याको कारणले गर्दा विभिन्न किसिमका चाहिँ विकृतिहरू आउँछन्, द्वन्द्व फैलिन्छ। त्यस हुनाले जेन्युनली प्रगति गरेका मान्छेले पनि 2-4 महिना गएर समाजबाट बाहिर बस्दिने, नदेखिने, उसको प्रगति चाहिँ धेरै समाजले दिनैपछि बेहोर्नु नपरोस्, त्यो कारणले गर्दा आफै निर्वासनमा जाऊ र बस, जसले गर्दा मान्छेलाई यहाँ शान्ति होस्, यहाँ अरूले प्रगति गर्दा पनि अशान्ति हुन्छ भनेर त्यो बेसिक ह्युमन एलिमेन्टलाई उनले बडो राम्रोसँग सम्बोधन गर्न खोजेको थियो। र हामीले पनि आफूले कसैले प्रगति गरियो भने साथीहरूसँग लुक्नुपर्ने हुन्छ, किनभने त्यो चाहिँ प्रगति गरेको बडो आज गरौँ, आज पैसा कमायो, भोलि कार किन्यो भने मान्छेहरूले खप्न सक्दैन। त्यस हुनाले कसरी हुन्छ त्यो बिस्तारै हामीले त्यो ईर्ष्या म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो। अनि त्यो गर्नको लागि अलिकति कसरी हुन्छ यो मान्छेहरूले चाहिँ अहिले हामी देख्छौँ कति मान्छेहरू प्रमोसन हुने बित्तिकै सँगै साथीभाइ बसिएको हुन्छ, एउटा साथी प्रमोसन भयो, भोलिपल्टदेखि बोलचाल बन्द भइरहेको हुन्छ। अर्कोले केही हिसाबले अलिकति आर्थिक प्रगति गरौँ, त्यो मान्छे बडो बदमास भइरहेको हुन्छ, उसको बारेमा चाहिँ हामी कमेन्ट गरेर छोड्छौँ। भन्दाखेरि बेसिक एलिमेन्ट ईर्ष्या छ। त्यो ईर्ष्यालाई व्यवस्थापन गर्ने क्रममा थुप्रै मनोवैज्ञानिक र अघि उहाँले पनि मनोवैज्ञानिक पनि भन्नुभएको छ, मनोवैज्ञानिक अरू उपायहरू, प्रशासनिक म्यानेजमेन्ट व्यवस्थापकीय उपायहरू पनि छन्, त्यस्ता उपायहरूद्वारा पनि यसलाई चाहिँ ऊ गर्न सकिने हुन्छ, व्यवस्थापन गर्न सकिने हुन्छ। अनि त्यसपछि आएर अब फाइनल मेरो एउटा पोइन्ट, अब धेरै टाइम पनि छैन हामीसँग, final point random thoughts, openness. हामीसँग चाहिँ ओपननेस एकदमै कम छ, नराम्रा कुरा आउँछन्, च्यालेन्ज आउँछन्, अघि डाक्टर साहबले सङ्केत गर्नुभयो। त्यसमा पनि एउटा एक्जाम्पल दिएर म भाग्छु यहाँबाट। बेलायतको एउटा मन्त्रालयले यो रोयल ब्याङ्क अफ स्कटल्यान्ड भन्ने छ, आरबिएस भनिन्छ, आरबिएसको उसलाई चाहिँ कर्मचारी प्रशासनको मान्छेलाई हाम्रो मन्त्रालयमा आएर कर्मचारी प्रशासनको बारेमा तपाईँले हेरिदिनुहोस्, हाम्रो कप्रको डिभिजन प्रमुख तपाईँ भनेर उसलाई चाहिँ सरकारले बोलायो, मन्त्रालयले बोलायो। सरकारले बोलाएपछि आउनै पर्यो। आरबिएसको मान्छे आयो, आएपछि यसो मन्त्रालयमा हेरेको, अब मन्त्रालयको ब्युरोक्रेसी सिस्टम प्रोसेसेस त्यो प्राइभेट सेक्टरको ब्याङ्कसँग कुनै हिसाबले मिलेन। नमिलेपछि उसले मन्त्री कहाँ गएर म त राजीनामा दिनुपर्ने भयो, यहाँ त केही पनि बुझिनँ मैले, अनेक जे गरे पनि नियम चाहियो भन्छन्, अर्को कानुन चाहियो भन्छ, अर्को प्रोसेस मिलेन भन्छ, मैले नसक्ने भाइ, यहाँको कर्मचारी प्रशासन सुधार गर्न चाहिँ हामीले नसकिने रहेछ भनेर उनी सरेन्डर गर्न मन्त्री कहाँ गएपछि मन्त्रीले भने होइन, तपाईँलाई हामीले यहाँको समस्या समाधान गरेर बोलाएकै होइन, बोलाएकै होइन। अनि किन बोलाएको त भनेपछि च्यालेन्ज गर्नुहोस् हामीलाई है, तपाईँ प्राइभेट सेक्टर मान्छे हो, आफूमा कसरी गर्नुभएको छ कप्र, हाम्रो यहाँको कप्र सिस्टममा के के देख्नुभयो तपाईँ च्यालेन्ज गर्नुहोस्, समाधान गरिदिनु पर्दैन, समाधान पछि हामी आफै गर्छौँ। हामीलाई चाहिएको डायग्नोसिस हो, डाक्टर हामीसँग छन्, डायग्नोसिस भयो भने हामी चाहिँ उपचार गरौँला भनेपछि अनि उसले चाहिँ बल्ल ए त्यसो भए च्यालेन्ज भयो त च्यालेन्ज त मसँग छ भनेर उसले च्यालेन्ज गरेपछि अनि सरकारले त्यसमा चाहिँ रेस्पोन्स, च्यालेन्ज र रेस्पोन्स भन्छ नि, रेस्पोन्सको ठुलो स्ट्राटेजी सरकारले बनायो। अब त्यहाँबाट के देखियो भने सरकार यति ओपन छ कि आफूलाई च्यालेन्ज गर्नका लागि पैसा दिएर बाहिरबाट मान्छे लिएर आउँछ, मलाई च्यालेन्ज गर भनेर, मलाई च्यालेन्ज गर भनेर पेमेन्ट गर्ने मान्छे को होला यहाँ? अलिकति खसरको यसो चाहिँ असहमति गराइदियो कि तुरुन्तै भोलिदेखि फायर भइहाल्छ मान्छे। भनेपछि अलिकति त्यो ओपननेस नभएसम्म चाहिँ कन्फ्लिक्टलाई त्यो रिजल्भ गर्न सकिँदैन। हाम्रो यहाँ भएको एउटा अर्को मेजर फ्याक्टर क्लोजनेस, अब आफ्नो बारेमा सुन्नै नसक्ने, क्रिटिसिजम भनेको सुन्नै सक्ने, क्रिटिसिजम त कुरै छोडिदिनुहोस्, कमेन्ट पनि सुन्नु परेन, खालि तपाईँलाई हरदम एप्रिसिएसन चाहिएको छ, त्यो पनि here and now भन्छ नि, आजको आजै एप्रिसिएसन चाहियो, भोलिको भोलि एप्रिसिएसन चाहियो, डेली डेली तपाईँलाई चाहिँ त्यो चाहियो। त्यो भएकोले गर्दा मान्छेहरूसँग त्यो फिलिङ गुम्सिएर बसिरह्यो, त्यो कहिले विस्फोट हुन्छ, विस्फोट हुँदा चाहिँ अनम्यानेजेबल रूपमा चाहिँ त्यो आउँछ। त्यस्तो खालको हामीले यहाँ देखिरहेका छौँ। यही केही व्यावहारिक पक्षसहित र उदाहरणसहित म अहिलेको यो फोरमबाट बिदा हुन्छु। यसमा मलाई पछि कुनै क्ल्यारिफिकेसन, क्रिटिसिजम, कमेन्ट्स आयो भने म फेरि उपलब्ध छँदैछु। धन्यवाद।
धन्यवाद हिरामणि डाक्टर साहब। अब हामीले प्रि एरेन्ज नभए पनि अब हाम्रो पानको लाइफ मेम्बर अध्यक्ष भएको हुनाले यहाँको उपस्थितिको फाइदा लिन खोजेको अत्यन्त सारगर्भित छोटोमा उदाहरणसहित रोचक उदाहरणसहित प्रस्तुति गरिदिनु भयो आजको के अरे हाम्रो टकलाई बनाउनु। तपाईँले यो भनेपछि मलाई दुईवटा कुरो सेयर गर्न मन लाग्यो कि तपाईँ कुनै कुरा सुनेपछि त्यो यो कन्फ्लिक्ट भनेको केबाट हुन्छ, मानिसको बुझाइबाट हुन्छ। वास्तव अघि डाक्टर साहबले सुरुमा भन्नुभएको छ पर्सेप्सन भ्यालुज पनि तपाईँले भन्नुभयो। त वास्तव आफूले के बुझेछ त्यो अनुसार म चाहिँ लाइब्रेरीमा गएको थिएँ। हाम्रो एउटा काममध्ये के गर्थ्यो भने त्यतिखेर तपाईँलाई थाहा छ त्यो सिभिक एजुकेसन भनिन्थ्यो। चुनावमा मानिसलाई चाहिँ चुनाव भनेको के हो भनेर बुझाउनु पर्ने। अनि गाउँ गाउँमा गएपछि त्यहाँ मान्छे भेला हुन्छ, यसरी विदेशी गाडी लिएर आइयुएन भने आयो त मान्छे त भेला भइहाल्छ। अनि धेरै कुरा भनिसकेपछि हामीले यस्तो हुन्छ, चुनाव हुन्छ, शान्तिपूर्ण हुन्छ, भाग लिनुपर्छ। अनि उनीहरूले के सोध्छ हरेक ठाउँमा सोध्छ। म 6 महिना बसेँ, 6 महिना हरेक ठाउँ त्यो यो ठिक छ, चुनाव जितेले जित्यो, हार्नेको के हुन्छ भनेर सोध्छ क्या। हार्नेको के हुन्छ, चुनाव जितेले त जित्यो, गयो पावर गयो, हार्नेको के हुन्छ। अब मैले त्यो होइन, यो चुनाव हार्नेले पनि विपक्षमा बस्न पाउँछ, उसले कुरा गर्न पाउँछ, उसले त्यो बुझेकै छैन। त्यो उसले उसको पर्सेप्सनमा के छ भने जित्नेले अल विनर टेक्स अल भन्ने उनीहरूको, अथवा जित्नेले सबै सिद्ध्याउँछ, अरू हाम्रो चाहिँ केही भूमिका हुँदैन भन्ने। त्यो मैले 6 महिना बस्दा बुझाउन सकिनँ एक ठाउँमा पनि, एक ठाउँमा पनि, एक ठाउँमा पनि होइन कि। त कुन लेभलको तपाईँको चाहिँ नि पर्सेप्सन बुझाइ छ, कुन लेभल कुन भ्यालुजमा बसेको छ, त्यो कन्फ्लिक्ट त्यसरी द्वन्द्व त्यसरी उत्पादन हुन्छ नि त। अब त्यो कुरा चाहिँ डाक्टर साहबले भन्नुभएको कुरा उहाँले हिरामणि सरले पनि रिइन्फोर्स गरिदिनु भयो। अर्को चाहिँ म एकचोटि इराकमा बस्दाखेरि चाहिँ चुनाव त्यहाँ धेरै घटनामा चुनावमा चाहिँ सबभन्दा बढी के आउँथ्यो भनेदेखि चुनावकै बेला भएर मैले सम्झेँ त्यो द्वन्द्व व्यवस्थापन धेरै ठाउँमा चुनावमै गएको हुनाले अब एउटा मान्छे आउँछ र चाहिँ श्रीमतीको कार्ड लिएर आउँछ र ल मेरो भोट they भन्छ, मेरो श्रीमतीको पनि म भोट दिन्छु भन्छ क्या उसले। अनि तपाईँले भोट दिन पाउँदैन, श्रीमती आउनुपर्छ, मेरो श्रीमतीको भोट मैले किन दिनु, तैँले दिने भनेर सुर्किन्छ। अब त्यहाँ हेर्नुहोस् है, उसले त मेरो श्रीमतीलाई राइटको रूपमा हेरिरहेको छ उसले, अब उसको हिसाबले होइन यो त्यो बेला बेलै भोटर आउनुपर्छ, तैँले भने त मेरो घरमा श्रीमती खाना कसले पकाउँछ, पकाउँछस् भन्छ, गाली गर्छ। अब उसले त्यो नै बुझेको छ। अब त्यसलाई कसरी बुझाउनुहुन्छ हेर्नुहोस् है, त्यो यस्तो चाहिँ नि द्वन्द्वका सिर्जनाहरू। त्यस कारणले यो भ्यालु सिस्टम, पर्सनल सिस्टम, आफ्नो बुझाइ कति छ, कति हायरार्कीमा छ, यी सबै कुराहरू पनि अघि यहाँले भन्नुभएको थियो टोन, डायलग, के अरे नन भर्बल कम्युनिकेसन, एक ठाउँमा त यसरी भइदियो भने ल भन्नुहोस् त मिस्टर भन्यो भने अर्कै भइजान्छ होइन, यस्तो कुराहरू छ। ठिक छ, अहिले मैले मेरो बोल्ने कुरा त यति नै मात्रै हो। त्यो उहाँले जुन भन्नुभएको कुरा चाहिँ एउटा ओपननेस पनि एउटा कन्फ्लिक्ट समाधानको एउटा ठुलो चाहिँ नि यो चाहिँ समाधान, किनभने हामी आफू चेन्ज हुन नसकेर अर्कालाई चेन्ज गर्न सकिँदैन। त्यस कारणले त्यो कुरा पनि एकदम इम्पोर्टेन्ट छ, कति टोलरेट गर्न सक्नुपर्छ क्रिटिसिजम पनि, त्यो पनि हाम्रो कमजोरी छ, सबै कुरा छ। अब अहिले मैले अहिले यति भनेर हाम्रो सुरेशमान सरलाई मैले अनुरोध गर्न चाहेँ केही प्रश्न अथवा केही कमेन्ट गर्न भएदेखि।
हजुर सर, धन्यवाद। होइन, मैले ह्यान्ड रेज गरिरहेको थिएँ, मेरो चाहिँ यो आवाज त सुन्ने छैन सर?
हजुर प्लिज।
सुनिएको छ, सुनिएको छ।
सुनिएको छ एकदम क्लियर सुनिएको
त्यो फोटो चाहिँ नआउने, यो प्रविधिले यहाँ कता कता के तलमाथि पार्यो।
हजुरको के भएछ सरलाई?
ठिक छ। यो मेरो यो प्रविधि विषय अझ सिक्री पर्ने छ, नयाँ ल्यापटप भएको हुनाले त्यहाँ के के
ठिक छ, त्यहाँ मैले आश गरेको छु त्यो ठिक आउँछ क्या।
त्यो ऊ के भन्छ वेब क्यामलाई के के इन्स्टल गर्नुपर्ने छ। सबभन्दा पहिला डाक्टर विष्णुराज उप्रेती सरको असाध्यै विहङ्गम प्रस्तुति, असाध्यै बुझ्ने हिसाबबाट प्रस्तुति भयो, त्यो असाध्यै त्यसलाई धन्यवाद। र हाम्रो अध्यक्षज्यू र हिरामणि घिमिरे सर जस्ता विद्वत व्यक्तिहरूबाट झन् त्यसमा स्टलमा भिडियो आएन, आउँदैन, आउँदैन। अनि राम्रोसँग बुझाउन खोज्नुभएको त्यसमा धन्यवाद।
सर सुनिएको
तर मलाई के लाग्यो भन्दा हाम्रो देशको केसको सन्दर्भमा जस्तो भनौँ न, डाक्टर विष्णु उप्रेती सरले कति मिठो हिसाबबाट रुवान्डाको कुरा गर्नुभयो, म त इन्करेज भएँ। उहाँको त्यत्रो अनुभव छ भने रुवान्डामा चाहिँ 1994को चाहिँ अप्रिलदेखि जुलाईसम्म 10% मान्छेहरू मारिसकेर त्यस्तो द्वन्द्व भएको थियो। अहिले चाहिँ संसारको वान अफ the के अरे इक्जाम्पलरी कन्ट्रीमा गइरहेछ भन्ने कुरा गर्नुभयो, त्यो असाध्यै राम्रो लाग्यो। त्यसलाई हाम्रो नेपालमा कसरी ट्रान्सलेट गर्ने हो र यही नेपालको सन्दर्भमा चाहिँ हाम्रो डाक्टर हिरामणि घिमिरे सरले भन्नुभएको अनुसार हिसाबमा हाम्रो अनुभवले के भन्छ भन्दाखेरि पब्लिक एडमिनिस्ट्रेसनका एक्टरहरूमा पोलिटिकल लिडर्स, कर्मचारी तन्त्र अनि समाज र जर्नालिस्टहरू बिचमा एक आपसमा हामीहरूको चाहिँ एकले अर्कोलाई सम्मान गर्ने जाने छैन जस्तो नेपालको केसमा त्यस्तो लाग्दछ। र अहिले जति पनि हेर्छौँ हामी कन्फ्लिक्टै कन्फ्लिक्ट, पत्रिका हेऱ्यो भने खालि कन्फ्लिक्टबाट सुरु हुन्छ, राम्रो कुराहरू कहीँ आउँदै आउँदैन। पत्रिकाले त खालि कन्फ्लिक्टै हुन्छ, उल्टो पाल्टो गर्छ। युट्युबर आउँछ अर्को, फेरि अर्को थपिदिन्छ। अनि हाम्रो पोलिटिकल सिस्टमको व्याख्या गर्नै परेन, मारा मारै परिरहेछ। यस्तो कन्ट्रीबाट यत्रो विहङ्गम हिसाबबाट छलफल गऱ्यौँ। कन्फ्लिक्ट म्यानेजमेन्ट गर्नको लागि पब्लिक एडमिनिस्ट्रेसनमा होइन हाम्रो विभिन्न 4-5 वटा किसिमको त्यो कुरा पनि दियौँ, तर कोही कतै कम्प्रोमाइजै गर्ने हिसाब छैन। अनि हामी कर्मचारी तन्त्रभित्र फेरि हामी कर्मचारीहरू फेरि के छौँ भन्दाखेरि मन्त्रीहरूलाई पोलिटिकल सिस्टमलाई दोष दिन्छौँ, तर सबभन्दा समस्या त मैले कर्मचारी तन्त्रभित्र देखिरहेको छु मेरो आफ्नो अनुभवले। जस्तो कुनै विकास निर्माणको काम गर्नु पर्यो, जलविद्युत आयोजना गर्नुपर्ने भयो भने वातावरण मन्त्रालयले ढ्याममा चाहिँ वातावरण कुरा ल्याएर रोकिदिइहाल्छ, त्यहाँ लिङ्गरिङ गरिदियो उसले। सरकार त छ नि, प्रधानमन्त्री त एउटै सरकार हो नि, उहाँले हस्तक्षेप गर्न सक्नु नै के हो कुनै विकास भन्ने साथै वातावरणको कारणले गर्दा कन्फ्लिक्ट हुन्छ त्यहाँ, त्यसपछि अगाडि बढ्दैन। कुनै पनि कामहरू गर्दा इभन अर्गनाइजेसन हिसाबले एउटा अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनमा अघि हाम्रो अघि विहङ्गम हिसाबबाट त डाक्टर विष्णु राजु भनिहाल्नुभयो र हिरामणि सरले भने जस्तो एउटा इगो प्रब्लम, मभन्दा जान्ने छ कि क्या हो भन्ने, कोसिस जति सक्दो उसले नजान्ने हो भनी देखाउन पर्ने अथवा यसलाई थाहै छैन भन्ने हिसाबले इन्फर्मेसन लुकाउने हिसाबले यस्तो भएको हिसाब छ। त्यसको भुक्तभोगी कर्मचारी तन्त्रबाट आएका हामीहरू त म त असाध्यै धेरै परेको छु होइन, त्यो हिसाबबाट त्यसको चाहिँ यदि उदाहरण दिनु पऱ्यो भने त्यसको अझ लामो लामो चाहिँ सिरिज हुन्छ। र अहिले पनि म लोकसेवा आयोगको बागमती प्रदेश अध्यक्षबाट म चैतबाट म रिटायर भएँ सर। र त्यहाँभित्र पनि पोलिटिकल सिस्टमको बिचले चाहिँ लोकसेवा आयोगपट्टि हेर्ने दृष्टिकोण अनि मुख्यमन्त्री कार्यालयले चाहिँ प्रदेश लोकसेवाले हेर्ने दृष्टिकोण यति कन्फ्लिक्ट छ कि एक्लै अर्कोलाई नगर्ने हिसाब छ। त्यसले गर्दाखेरि काम गर्न साह्रै गाह्रो। र मलाई त के लाग्छ भन्दाखेरि नि, मैले चाहिँ कोट अनकोट हिसाबबाट कुरा गर्दाखेरि नेपालको पोलिटिकल सिस्टमलाई असफल बनाउने तत्त्वमा हामी कर्मचारी तन्त्रका, हामी टप कर्मचारी तन्त्रका व्यक्तिहरू हामी छौँ भन्ने मेरो चाहिँ निचोड छ। अनि आफ्नै सङ्गठनभित्रका पनि फेरि तलका असिस्टेन्ट कर्मचारी हुन्छ नि, एक्लै अर्कोलाई भाँडेर अघि सरहरूले भने जस्तो कुनै चाहिँ के अरे सुविधाको केस होला, कुनै के केस होला, अनि एक्लै अर्कोलाई कुरा लाउने र केले कन्फ्लिक्ट सिर्जना गर्ने। अहिले भन त भन्यो, कन्फ्लिक्ट भइसकेपछि नयाँ नयाँ कुराको अध्ययन हुन्छ, सिर्जना हुन्छ, तर कति अध्ययन गर्ने, कति कहिले समाधान हुने हो? त्यही सन्दर्भमा यी सबैको दृष्टान्त सँगसँगै मैले डाक्टर विष्णुराज उप्रेती सरलाई के भन्न चाहेँ भन्दाखेरि त्यो के रहेछ त रुवान्डामा त्यस्तो राम्रो गर्ने, त्यो कन्फ्लिक्ट सबै सामसुम पार्यो नि त, त्यो कन्फ्लिक्ट त्यस्तै रहिरहेको भए त नेपाल जस्तै हुन्थ्यो होला नि त्यो रुवान्डा, तर किन त्यस्तो भयो त भन्ने हिसाबको सरको यसो सुन्न पाएर अनि हाम्रा माथिल्लो निकायहरूमा पनि यो कुरा राख्न पाए अलिक बेस हुन्थ्यो कि भन्ने मैले यति लगाएँ।
Thank you Suresh sir. म उहाँले नोट गर्नुभयो होला, म उहाँको महत्त्वपूर्ण तपाईँको प्रश्न मलाई पनि लागेको लिडरसिप एउटा मात्रै हो त कि अरू कुरा पनि छ? यो रुवान्डाको कुरालाई चाहिँ अलिकति सुन्न पाए हुन्थ्यो भने एक दुईपल्ट उहाँको लेख चाहिँ पढेको छु मैले बाइद वे, यस बारेमा बोलेको चाहिँ सुनेको छैन, तर अहिले के भन्नु त मलाई पनि जिज्ञासा छ। अनि यहाँले भन्नुभएको कुरालाई अलिकति चाहिँ नि उहाँले हामी आफै चेन्ज गर्न चाहँदैनौँ कर्मचारीहरू, र अब त्यो चाहिँ नि हामी के भने अघि उहाँ विष्णु सरले पनि भनिहाल्नु भयो इन्टरनलाइज चेन्ज त भयो, चेन्जलाई इन्टरनलाइज गरिएन, चेन्जलाई रेजिस्ट गरियो अथवा चेन्जबाट चाहिँ चेन्ज अनुसार आफू परिवर्तन भइएन कि त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो चाहिँ चेन्ज चाहिँ एउटा आयो ठुलो, तर त्यसले चाहिँ इन्टरनलाइज गरेर हामीले त्यसलाई चाहिँ आत्मसात नगरे हुनाले एटिच्युड पुरानै छ, तरिका पुरानै छ, काम गर्ने स्टाइल पुरानै छ, त्यो चेन्जको परिवर्तन देखिएन। त्यसले गर्दा हरेक चिजमा द्वन्द्व आएको जस्तो देखिने भन्ने उहाँले अघि भन्नुभयो हुनाले त्यो त्यसैलाई रिइन्फोर्स भयो जस्तो लाग्छ सुरेश मान सरको कुरामा। ठिक छ त्यो कुरा चाहिँ। अनि अब मैले चाहिँ फ्लोर ओपन गर्दाखेरि मैले चाहिँ महिलालाई खास प्राथमिकता दिन्छु। पहिलो
रोहित सरले हात उठाउनु थियो।
हुनुहुन्छ भने अब कोही चाहनुहुन्छ, नत्र भने ओपनली चाहिँ सबैलाई मैले रिक्वेस्ट गरेँ एकचोटि फ्लोर चाहिँ खोलौँ। छोटोमा आफ्नो परिचय त यसबाट खुल्ला, आफ्नो पुरा राखिदिनु हुन र केही प्रश्न छ अथवा कम्प्लिमेन्ट कमेन्ट छ भने दिनु।
मेरो नाम आयुष, नमस्ते सबैलाई।
रोहितजी, ल जा रोहितजी भन्नु।
धन्यवाद सर, हजुर नमस्ते। अनि प्रस्तोता प्रमुख हाम्रा सरहरू विष्णु सर, अनि त्यसमा पनि मलाई हिरामणि घिमिरे सरको साह्रै अघि अतिथिहरू भने जस्तो रोचक, सान्दर्भिक, एकदम वस्तुनिष्ठ अनुभव सुन्दाखेरि साह्रै आनन्द लाग्यो। सर मेरो चाहिँ खास त्यस्तो केही थिएन। यहाँ अलिकति यो द्वन्द्वको कुरा गर्दाखेरि त एउटा हामीले भोगिरहेको कुरा यसो स्मरण गराउन मन लाग्यो।
यो हाम्रो माओवादी र राज्यको बिचमा भएको जुन द्वन्द्व, एक दशकभन्दा बढीको द्वन्द्वले अहिले हाम्रो देशलाई यो अवस्थामा पुर्याएको छ। राजनीतिक दृष्टिकोणले पनि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा पुर्याएको छ। अब त्यो स्थानीय प्रशासनको सन्दर्भमा अब राज्यका कुराहरू, सरकारका कुराहरू पनि त केही पर्ला नि त भनेर मैले यो कुरा अलिकति प्रस्तुत गर्न खोजेको हो। र त्यो द्वन्द्वको क्रममा त अब हामी सबैले भोगेको कुरा हो। हत्या भए, हिंसा भए, लगभग 17,000 मान्छेको हत्या भयो भनिन्छ, अपहरणमा परे, बेपत्ता भए, र अहिले हामी यो चरणमा आयौँ। र मैले चाहिँ अहिले के मात्रै भन्न खोजेको भन्दा सरहरू, एउटा यो बेपत्ता भन्ने कुरो चाहिँ यस्तो चाहिँ नि अप्ठ्यारो, जटिल अनि अप्रिय, यस्तो पीडादायक चिज रहेछ। किन भन्दाखेरि चाहिँ अब बेपत्ता भएको छ, अझै पनि धेरै मान्छेहरू बेपत्ता भएको छ नि त। त्यो द्वन्द्वको कारणले गर्दाखेरि त्यो मृत्युभन्दा पनि असह्य र पीडादायक हुँदो रहेछ, स्वाभाविक पनि हो। अब बेपत्ता भएको छ भनेको छ, न मरेको छ न बाँचेको छ, कहाँ कहाँ के हो कसो हो, आज आउला कि भोलि आउला जस्तो पनि लाग्छ, आउँदैन पनि। यो यस्तो जटिल विषय रहेछ। अनि त्यसैले पनि होला अहिले यो सत्य निरूपण तथा मेलमिलाप आएको कुराहरू आउँछ नि त राज्य स्तरमा। हो, यो कुरालाई पनि एउटा निष्कर्षमा पुर्याउनु पर्छ राज्यले। र यसको लागि पनि अब हामीले हाम्रो तर्फबाट, अब यो प्यानको तर्फबाट पनि होइन, खचखचाउने काम गर्न सकिन्छ कि, यो पनि कन्फ्लिक्ट म्यानेजमेन्टको एउटा ज्वलन्त र ठुलो इस्यु हो हाम्रो राज्यको सन्दर्भमा। र हुन त यसबारेमा पनि चर्चा परिचर्चा आइराखेको छ। र के भन्दाखेरि चाहिँ अब यसलाई द्वन्द्व व्यवस्थापन गर्ने भनेदेखि त अब यो शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउने राज्यको उद्देश्य त छँदैछ। अब अझै के कुराहरू बाँकी पनि होला र त्यो बाँकी बक्यौताको सन्दर्भमा यो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने कुरा र यसलाई व्यवहारमा उतार्ने कुरा, अनि न्याय दिने कुरा, विन विन नभए पनि न्याय पायो भने पनि त्यो पनि एउटा ठुलो कुरा हो। त्यो पनि एउटा विनको स्थिति नै हो त्यो पीडामा परेको परिवारहरूको लागि। त्यो विषयमा पानले अलिकति चाहिँ नि के गर्न सक्छ, के पहलकदमी गर्न सक्छ यो राज्यको चाहिँ अब के अरे यो द्वन्द्व पीडितहरूलाई, यो बेपत्ता पारेकाहरूलाई चाहिँ सहयोग गर्ने सन्दर्भमा अलिकति मैले चाहिँ जिज्ञासा लागेको कुरा अध्यक्षज्यूलाई के गर्न सकिन्छ होला त भन्ने सन्दर्भमा मैले जिज्ञासा राखेको, अनुरोध गरेको। धन्यवाद।
समयको पनि पाबन्दी छ, उहाँलाई पनि फेरि रेस्पोन्स गर्ने पनि हामीले टाइम दिनुपर्ने हुन्छ, अलिकति छोटो छोटो गर्दै।
मैले सकेँ सर।
सकेँ, thank you. तपाईँले गर्नु, अरूलाई भनेको मैले, तपाईँले सक्नु, धन्यवाद। अरू कोही हुनुहुन्छ? मैले हिराजीलाई देखिरहेको छु, अरू यहाँ अब उमाजी, यहाँ अरू कसलाई देखाएको थिएँ मैले, यहाँ महिलाबाट देखेको नाम सर्वदा देखाएको थिएँ एकछिन अगाडि।
अन्जु हुनुहुन्छ।
नमस्ते, नमस्ते।
अन्जु ढुङ्गाना।
ल ल भन्नुहोस्।
सर, विष्णु सरको प्रेजेन्टेसनलाई मधुरमन सरले र हाम्रो हिरामन सरले त कम्प्लिमेन्ट पनि दिइसक्नुभयो, सप्लिमेन्ट पनि गरिसक्नुभयो। मेरो चाहिँ एउटा सानो क्वेरी चाहिँ कस्तो छ भन्दाखेरि, अहिले अर्गनाइजेसनमा रेगुलर स्टाफ पनि राखिरहेको छ, करारको स्टाफहरू पनि राखेको छ, कन्सल्टेन्टहरू पनि राखिरहेछन् होइन सर? तर कस्तो छ भन्दाखेरि कर्मचारी अभाव भइरहेको नाममा होइन, प्रोजेक्ट जस करार स्टाफलाई पनि सर्टेन टाइमसम्म राख्नु पर्यो, त्यो एक्सटेन्सन गरिराखेको छ होइन, तर सेवा सुविधामा चाहिँ एकदम कटौती भइराखेको छ रेगुलर स्टाफको कम्पेरिजनमा, अथवा त्यो दिनुपर्ने सेवा सुविधाहरू मिलिरहेको छ, त्यहाँ अनबायस भइरहेछ भनेदेखि यस्तो किसिमको व्यवस्थाबाट उत्पन्न हुने विवाद समाधान गर्नु कस्तो खालको चाहिँ टुल्सहरू अथवा स्ट्राटेजी चाहिँ अपनाउनु पर्ला? यही हो क्वेसन सर। Thank you.
धन्यवाद। यो प्रश्न म उहाँलाई फ्लोर पछि दिन्छु। अरू कसैले केही भन्न चाह्यो भने हात उठाउने अथवा यसै सिधै थिचेर बोल्नु भए पनि हुन्छ। सायद उहाँहरू अब अलि सन्तुष्टै भइसकेको जस्तो लाग्छ, टाइम पनि सकिँदै गयो। अब मैले मेरो कन्क्लुडिङ शब्द एक दुई शब्द भनौँला पछाडि, धेरै त बोलिसकेको छु मैले पनि। दिलीपजी हाँस्दै हुनुहुन्छ, केही भन्नु छ उहाँको एडमिनिस्ट्रेटिभ कुरा केही छ भने पछि भन्नु होला। अहिले चाहिँ मैले डाक्टर विष्णु उप्रेतीलाई आएको कुराहरूमा कमेन्टमा केही ब्रिफली रेस्पोन्स गर्नको लागि मैले फ्लोर दिएँ। हिरामणि सरलाई चाहिँ मैले अब स्किप गरेँ, दोहोऱ्याएर रेस्पोन्स नगरौँ होला।
हस्, म एकदम छोटकरीमा भन्छु सर। चारवटा बुँदा आयो यस्तो, यो एकदमै हाइली पोलिटिकल रेसिस्टेन्स भएको ठाउँमा कसरी गर्न सकिएला भन्ने, अब यो एकदमै ठुलो मिलियन डलर प्रश्न हो। थ्योरिटिकल्ली तिनवटा कुराले यस्तो ठाउँमा काम गरेर देखिन्छ।
एउटा दबाब, एक्सटर्नल प्रेसर एकदमै बाध्य पारेर परिवर्तन भएको देखिन्छ। एउटा चाहिँ आकर्षण यावत खालका प्रभावको कारणले र अर्को भनेको आफैले आन्तरिक रूपमा अन्तस्करणबाट अब यो बाटो पार लागेन, म यो बाटो जान्छु भनेपछि मात्रै। अब यहाँको हाम्रो यो यता गऱ्यो उता गऱ्यो सबैतिरबाट आएर जटिलता जोडिन्छ पोलिटिकल लिडरसिपमै। अब न हाम्रो लिडरसिपले नजानेर नगरेको पनि होइन, यो उहाँहरूलाई सबै थाहा छ। जे गरिरहेका छौँ त्यो राइट होइन भन्ने पनि उहाँहरूलाई थाहा छ, किनभने दुनियाँले सबैले त्यही भनिरहेको छ, संसारले भनिरहेको छ। फेरि त्योभन्दा अर्को बाटो उहाँहरू जान पनि चाहनुहुन्न, किनभने त्यो बाटो उहाँहरूको लागि सुरक्षित छैन। त्यस कारणले अब यो एकदमै जटिल पोलिटिकल इस्यु भयो, यसमा जति बहस गरे पनि कहिल्यै इन्डमा आउँदैन। मेरो आफ्नो व्यक्तिगत कन्क्लुजन चाहिँ के हो भने 5-7 वर्षमा उहाँहरू थाक्नुहुन्छ, किनारा लाग्नुहुन्छ, अनि केही चेन्ज होला र अहिलेकै लिडरसिपबाट त्यस्तो आधारभूत फड्को मार्ला भन्ने म देख्दिनँ भनेर मैले यसलाई टुङ्ग्याएँ। दोस्रो भेरी क्विकली यो अहिले हाम्रो सरले टिआरसीको कुरो उठाउनुभयो, ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन डिसएपियरेन्सको। यसमा त मैले धेरै काम गरेको छु, धेरै किताबहरू लेखेँ, धेरै ठाउँमा सयौँ ठाउँमा सरकारका मान्छेहरू सबैसँग छलफल। मेरो सुरुदेखिको एउटा कन्क्लुजन के हो भने टिआरसीलाई पोलिटिकल टुलको रूपमा मात्रै युज गरेको छ। इन्टरनेसनल कम्युनिटीले पनि, डोमेस्टिक एक्टर्सहरूले पनि, ठुला शक्तिहरूले पनि। उदाहरणको लागि यदि प्रचण्डजी साँच्चै प्रतिबद्ध हुनुहुन्थ्यो भने अस्ति त्यो 2 दिन अगाडि गर्ने एउटा बिल पास हुन लाग्यो, त्यो सबै थोक मिलेर एक दुईवटा अक्षरहरूमा तलमाथि गरेर टुङ्गो लाउने झ्याप्प गरेर सरकार चेन्ज गरेर अर्कातिर लाग्दिएर त्यसलाई अलपत्र अब त्यो नजानी भयो। प्रचण्डजीलाई चाहिँ यो peace and truth and reconciliation टुङ्गो नलागिकन, यसमा सहमति नभइकन देश अगाडि बढ्दैन भन्ने भित्रैदेखि प्रतिबद्धता थियो भने त एक हप्तापछि त्यो तिगडमबाजी गरे भयो भने त हुन्थ्यो होला नि त। त्यति नै बेला भनेपछि त त्यो उहाँहरूको प्रायोरिटी नै एउटाको मात्रै होइन। अहिले काङ्ग्रेसको चाहिँ यत्रो प्रायोरिटी हो भनेदेखि सरकारबाट पो बाहिर गयो त यो नेसनल मुद्दा इन्टरनेसनल्ली पोलिटिसाइज भएको मुद्दामा ल यसमा चाहिँ हाम्रो पहिला सहमति भइसकेको छ, एक दुईवटा बुँदाहरू हो टुङ्गो लगाइदिउँ भनेर पास गरे त हुन्थ्यो होला। त्यस कारणले अहिले मात्रै होइन, लामो समयदेखि यो पोलिटिसाइज गरिएको छ। इन्टरनेसनल कम्युनिटीको लागि त झन् यो एकदमै फर्टाइल, हिरामणि सरलाई मलाई भन्दा बढी थाहा छ, यो जति सजिलो गरी खाने भाँडो उनीहरूको लागि केही हुँदो रहेछ। यस अलिकति पोलिटिकल हुन्छ, अलि लामो हुन्छ यो इस्यु। अनमिनको बिहेभियरबाटै हामीले थाहा पाएको। त्यो इयान मार्टिन भन्नेसँग त मेरो एउटा होटलमा एकदम भनाभनै परेको थियो कि जा भन् कि हामीलाई आलोचना नगर भन्यो। पछि तिमीहरू नगइकन यो देशमा यो लडाकु समायोजन नै नहुने भयो भनेपछि अनि ऊ एकदम रिसाएको थियो मसँग। आखिर भयो त्यस्तै, माधव नेपालले 2011मा अनमिन टर्मिनेट गरेपछि मात्रै भयो, नत्र भनेदेखि हाम्रा परराष्ट्र मन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरूले सिक्युरिटी काउन्सिलमा लेखेर पठाउने, यो गर्ने, एकातिर बायस। त्यस कारणले मेरो समग्रमा निचोड के हो भने ट्रुथ एन्ड रिकन्सिलिएसन यो अत्यन्तै अघि सरले भन्नुभयो डिसएपियरेन्सको केसमा, कन्फ्लिक्ट भिक्टिमको केसमा दुईवटा पाटो हो यसको। ट्रुथको रिभेल हुनैपर्छ, अन्याय परेका मान्छेहरूमाथि न्याय जस्टिस हुनैपर्छ, अनि त्यसपछि रिकन्साइल गरेर अब त्यो आम माफी दिने, छुट दिने, अरू कुराहरू दोस्रो पाटोमा हुन्छ। जघन्य अपराधमा आम माफी भन्ने त्यो संसारभरि हुँदैन, भयो भने नि भोलि पोलिटिसाइज गरेर यहाँ अप्ठ्यारै हुन्छ। यो ट्रुथ एन्ड रिकन्सिलिएसनको सवालमा हामी एकदम सशक्त बलियो हुँदै गयौँ भनेदेखि केही पनि हुँदैन, यो इन्टरनेसनल कम्युनिटीले त्यो वास्तै गर्दैन। हामी कमजोर भयौँ, युएनतिर भोट हाल्ने बेलातिर पऱ्यो भनेदेखि हाम्रा अगाडि त्यो झलक झलक देखाउँछन् र ऊ गर्छन्। यतिसम्म कि नर्थ इस्ट इन्डियामा त्यत्रो ह्युमन राइट भायोलेसन एट्रोसिटिज नै गरेको भारतले सहित हामीलाई 2020-21मा जेनेभामा हामीले ह्युमन राइट भायोलेसन गरेको भनेर हाम्रो टिआरसीको कुरो उठाइदिएको थियो। भनेपछि यो अलि जटिल छ र अलि छिट्टै टुङ्गो लाग्ला जस्तो मन लाग्दैन, तर लाग्नुपर्छ। लागेन भने यो हाम्रो लागि साह्रै ठुलो लङ टर्मको लागि अत्यन्त नेसनल बर्डन हुन्छ, किनभने 63,533 कि कतिवटा केसहरू चाहिँ राज्यले यो हो है भनेर डकुमेन्ट गरिसकेका छ यतापट्टि टिआरसीपट्टि, उता डिसएपियरेन्समा पनि 700 कतिवटा केसहरू चाहिँ हो भनेर अब राज्यले नै प्रमाणित गरिसकेका केसहरूलाई टुङ्गो नलाएपछि त त्यो त भोलि गएर त हाम्रो लागि सदाको लागि घाँडो हुने भयो, यति नै भनी। अनि यहाँ हिराजीको यो स्टाफ रिक्रुटमेन्टका करारका यी कुराहरू चाहिँ कस्तो भने अपरेसनल लेभलमा मेरो त फन्डामेन्टल अघि सुरेश सरले भनेकोसँग म सहमत छु। हाम्रो अहिलेको कर्मचारी प्रशासन चाहिँ अहिलेको समसामयिक अपेक्षा अनुसार एड्रेस हुने खालको बिहेभियर देखाएको मलाई लागेन। मैले 3 वर्ष त प्रत्यक्ष भोगेँ, देखेँ, काम गरेँ उहाँहरूसँगै, धेरै सुधार चाहिने हो। त्यस कारणले आफूलाई भएपछि अरू सबै बदमास हुन्, यिनीहरू सबैले हाम्रो कर्मचारी तन्त्र कसरी डेभलप भएर रहेछ भने हामी मात्र यो राज्यका लागि हौँ, अरू सबै फटाहा छन्, बदमास छन्, यिनीहरूले बदमास गर्छन्, काम गर्दैनन्, यिनीहरूलाई ट्रस्ट गर्नु हुँदैन, जिम्मा दिनु हुँदैन भन्ने मानसिकता सुरुदेखि माथिसम्मै त्यस्तो डेभलप भएको हुँदो रहेछ। त्यस कारणले यसमा अलिकति मेरो अलि भिन्न मत छ, अलि उग्र खालको मत भनेर भन्छन्, तर म त्यसमा पूर्ण कमिटेडै छु। अनि अब लास्ट चाहिँ छ रुवान्डा। रुवान्डा किन त्यस्तो भयो, हामीले के गर्न सकिएला भन्ने सवालमा चाहिँ अब मैले त त्यहाँका सबै प्रोभिन्स र लगभग सबै डिस्ट्रिक्टहरू पनि गएँ। मलाई लागेको, मैले देखेको, म फर्मली यो भएको चाहिँ त्यहाँ चारवटा कारण देखियो सर। एउटा लिडरसिपै हो, एकदमै लिडरसिप हो। लिडरसिपको पनि त्यो पावल कागामे भन्ने मान्छे विद्रोही नेताबाट आएको हो। त्यति बेला विद्रोही नेता उसले 2004मा एउटा चाहिँ रुवान्डा डेभलपमेन्ट पर्सपेक्टिभ प्लान भनेर ल्यायो 2020सम्मको। त्यसमा उसले यसरी त्यो डकुमेन्टलाई इन्भिजन गर्यो। त्यो इन्भिजन गरेको डकुमेन्ट कार्यान्वयनको लागि जो एप्रोप्रिएट छ त्यसैलाई राख्यो। त्यो कर्मचारीहरूदेखि लिएर सबैमा टोटल ट्रान्सफर्मेसन, ब्युरोक्रेटिक ट्रान्सफर्मेसन। अर्को त्यो मान्छेको लाई कसैले पनि पश्चिमाहरूले अलिकति बिचमा चाहिँ यो अटोक्राट भयो, यो 3-4 पटक इलेक्टेड भयो भनेर आलोचना गर्न खोजे, तर उसको इन्टिग्रिटीमा, उसको ट्रान्सप्यारेन्सीमा, उसको एप्रोचमा कसैले पनि क्वेसन गर्न नसक्ने गरी त्यस्तो इन्टिग्रिटी भएको मान्छे रहेछ त्यो। त्यसो हुनासाथै उसको मोरल यति हाई कि उसलाई रेस्पेक्ट पनि त्यसरी नै गर्ने। पर्सनालिटी अहिले त युरोपमा हिरा सरले बढी अब्जर्भ गर्नुभयो होला, मधु सरहरूले इन्टरनेसनल ठुल्ठुलो फोरममा जाँदाखेरि त्यो मान्छेलाई एकदमै पावरफुल देशका हेड अफ the स्टेटको जसरी बिहेभियर गर्न थालिसकेको देखिन्छ त्यहाँ। अनि तेस्रो चाहिँ कस्तो रहेछ भने एउटा नेसनलाई उसले त्यो गाकाका भन्ने एउटा लोकल कोर्टलाई युज गर्यो पहिला। अब त्यहाँ त देशैभरि नै आम नरसंहार भएको, त त्रासादीपूर्ण भएको कोर्ट सिस्टमहरू स्टेटका सबै भाताभुङ्ग भएको केही पनि थिएन। न्याय कसले दिने, दोषी को हो, के हो, कसले पत्ता लगाउने, रिकन्साइल कसले गर्ने, केही पनि छैन। त्यति बेला उसले के गर्यो भने त्यहाँ ऐतिहासिक रूपमा इन्डिजिनियस स्ट्रक्चरहरू रहेछ, लोकल्ली त्यहाँ विवाद हुँदा मिलाउने उ गर्ने सबैले उ गरेका, तिनीहरूलाई खोजी खोजी रिक्रुट गर्यो, तिनीहरूलाई स्ट्रेन्थेन गर्यो र तिनीहरू मार्फत नै एउटा के मेसेज उसले दिन लायो भनेदेखि अब हामी हुतु र तुसी होइनौँ, अब हामी चाहिँ रुवान्डान हौँ, we are Rwandan. Hutu र तुसीको नाम कसैले लिनै हुँदैन, यसले चाहिँ हामीलाई यो फेरि पनि जातीय विद्रोहमा लान्छ भन्ने कुरो यस्तो भित्रदेखि कम्युनिटीदेखि नै बनाएको छ कि हामीले अस्ति भर्खरै मात्रै नै गएको थिएँ म, 5वटा डिस्ट्रिक्टमा हामी गयौँ। त्यहाँ एकाडेमिक मान्छेहरूसँग बाहेक अरूसँग बोल्दाखेरि no we are not Hutu, we are not Tutsi, we are Rwandan भन्छन् सबै कम्युनिटीदेखि। अब उयो एकाडेमिक मान्छेहरूले त यस्तो यस्तो हो यसरी भनेर कुरो गर्ने भए, नत्र भने अहिले पनि कसैले पनि गएर त्यहाँ हुतु र तुसी भनेर रुवान्डामा कुरा गर्यो भनेदेखि एकदम नकारात्मक रूपमा हेर्छ कम्युनिटीले। त्यो लेभलको बनाएछ। अनि एउटा मेसेज कसले दियो भने यो हामी ध्वस्त भयौँ, अब हामी चाहिँ आफैले काम गरेर बन्नुपर्छ भन्ने कम्युनिटीदेखि मेसेज देशैभरि। र अनि त्यसमा त्यो अवधारणा कार्यान्वयन गर्नलाई सबै युवा, हामीले 7 जना जति मन्त्री र त्यो डेभलपमेन्ट बोर्ड हाम्रो यो योजना आयोग भने जस्तो त्यहाँका मान्छेहरू परराष्ट्र मन्त्री लगायत भेटेका थियौँ। यी सबै सर 40-42 भन्दा माथिका कोही पनि छैनन्, 25देखि 35सम्मका छन्। उनीहरूको मिसन भनेको त्यो राष्ट्रपतिले अहिले उसले चाहिँ 50 वर्षको पर्सपेक्टिभ प्लान बनाएको छ, त्यति बेलासम्म कहाँ त्यो कार्यान्वयन गर्ने। अनि मेकानिजम यस्तो गरी इस्टाब्लिस गरेछ त्यहाँ काहीँ हाम्रो जस्तो कोअर्डिनेसनमा ल्याङफ्याङ हुने, अघि जुन सुरेश सरको निराशा सुनाउनु भयो, मेरा त छँदैछन्, त्यस्तो खाललाई एड्रेस गर्नलाई 3 महिनामा उसले त अन the spot अनि पार्लियामेन्टले बिल ल्याउने कुरामा इन्स्ट्यान्टली पार्लियामेन्टमा लेखेर पठाएपछि पार्लियामेन्टले एड्रेस गरिदिइहाल्दो रहेछ। केही त्यहाँ कानुनका कारणले रोकियो भने पनि यतिसम्म कि कतिपय केसमा उसले चाहिँ प्रेसिडेन्सियल डिग्रीबाट गराएर पछि पास गराउने गरी पनि त्यो लाग्दो रहेछ। त्यो कारणले गर्दाखेरि रुवान्डाका अहिलेका नागरिकहरूको सिङ्गल मोस्ट एजेन्डा भनेको इकोनोमिक डेभलपमेन्ट, प्रोस्पेरिटी र we Rwandan, त्यो देखियो। हाम्रोमा त्यो त देखिँदैन। त्यस कारणले फरक चाहिँ यति नै हो मैले देखेको। यति भनेर अहिलेलाई रोकेँ सर। हस्, thank you.
ल, धेरै धेरै धन्यवाद डाक्टर साहब। अहिले त यो पछिल्लो सुन्दा त अब एक लगातारै गर्नु भएन, तर एक दुई एपिसोड पछाडि रुवान्डाकै बारेमा लेसन र हामीले के के बुझ्न सक्छौँ भने एउटा एक सेसन चाहिँ डाक्टर साहबलाई हामीले अनुरोध गर्न सक्छौँ। अब हजुरलाई एभाइलेबिलिटी भयो भने त्यो चाहिँ साह्रै के अरे उपयोग
हुन्छ सर, म त तयारै छु। मेरो एउटा पिएचडी स्टुडेन्टले नै अहिले कम्पेरिटिभ पनि गरिरहेछ। हामी एकदम
कुनै दुई चार एपिसोड पछाडि हजुरको पनि त्यो पाइयो भने एउटा।
तयारीका साथै हामी प्रस्तुत।
दोस्रो चाहिँ नि हजुरको जुन प्रस्तुति अघिको छ त्यो यही सेयरमा अघिको इमेलमा कुनैमा गरिदिनु होला। हामी यहाँ
यो मैले पठाइसकेको छु हिराजीलाई, सायद उहाँले सर्कुलर गरिदिनु होला।
ए भइहाल्यो, ए ल ठिक छ, त्यो प्रस्तुति भइहाल्यो, एकदम ठिक, त्यो हामी सर्कुलेट गर्छौँ। तेस्रो एडमिनिस्ट्रेटिभ कुरा चाहिँ यो रेकर्डै भएर पनि युट्युबमा पनि जान्छ, त्यहाँबाट पनि हेर्नुहुन्छ, कतिपय ठाउँमा रेस्पोन्स पनि आइरहेछ। सबभन्दा अब यो कन्क्लुड गर्दा मेरो अरू केही कन्क्लुडिङ रिमार्क केही छैन। खालि म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्छु विष्णु उप्रेती सरलाई। उहाँले जुन प्रस्तुति गर्नुभयो, प्रश्नहरूको जवाफ दिनुभयो र आफ्नो रुवान्डाको एक्सपिरियन्सलाई पनि अलिकति छोटोमा भए पनि बडा इन्ट्रेस्टिङ तरिकाले प्रस्तुत गरिदिनु भयो। डाक्टर हिरामणि घिमिरे बिना सूचना पनि त्यति राम्रो चाहिँ डिस्कसनको रूपमा काम गरिदिनु भयो। सुरेश मान सरहरू प्रश्न उठाउनु हुने सबैलाई म आभार व्यक्त गर्छु। यो आजको प्रोग्रामलाई कोअर्डिनेट गर्नुहुने हिराजी, दिलीपजी लगायत हाम्रो के अरे कार्य समितिका साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले यो कार्यक्रम मेरो तर्फबाट टुङ्ग्याएँ। कुनै केही एडमिनिस्ट्रेटिभ एनाउन्समेन्ट केही छ भने म चाहिँ नि सबैलाई हार्दिक धन्यवाद दिँदै हाम्रो महासचिव दिलीप पौडेललाई मैले ह्यान्डओभर गर्छु है त। केही छ भने, छैन भने धन्यवाद मात्रै भन्दा हुन्छ।
धन्यवाद सर। खास त्यस्तो केही पनि छैन सर। हामीले चाहिँ यो जुन 15-15 दिनमा गरिने जुन यस्तो खालको कार्यक्रम छ, यो कार्यक्रममा चाहिँ आगामी दिनहरूमा नै सबै सरहरूले चाहिँ उत्सुकता साथ चाहिँ यहाँ जोइन गरिदिनु भयो भने हामीलाई पनि हौसला हुन्छ र यो कार्यक्रम यस्तै खालको कार्यक्रमहरू हुँदै जाँदाखेरि यसले चाहिँ केही न केही भ्यालु एड चाहिँ गर्दै जान्छ भन्ने कुरा पनि म एकदम अनुरोध गर्न चाहन्छु। भने यस्तै आफ्नो ग्रुपमा पनि अन्य विभिन्न खालको चाहिँ आफ्नो ग्रुपहरू छ भने त्यो ग्रुपमा पनि यसलाई चाहिँ सेयर गरियो भने पनि हाम्रो चाहिँ यसमा नम्बर अफ पार्टिसिपेन्ट्सहरू बढ्दै जान्छन् भन्ने कुरा पनि मैले चाहिँ यहाँहरूलाई अनुरोध गर्छु। र सँगसँगै यो चाहिँ जुन हाम्रो यो चाहिँ जुन रेकर्डेड हुन्छ र यो रेकर्डेड भएको चाहिँ हामीले युट्युबमा पनि राख्ने गरेका छौँ र त्यसमा पनि राम्रो रेस्पोन्सहरू आइरहेको छ अहिले धेरै। अस्ति म त्यहाँ अर्थ मन्त्रालय जाँदाखेरि पनि यो हाम्रो पानको चाहिँ त्यो भनेर त्यहाँ चिठी देख्ने बित्तिकै एउटा चिठी लिएर गएको थिएँ मैले त्यहाँ, त्यो बजेटको सुझाव लिएर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदमै हो त्यहाँको त एकदमै राम्रो राम्रो कुराहरू हुन्छ सुन्न चाहिँ हामीलाई यो इक्जामको चाहिँ अफिसरको प्रिपेरेसनको लागि पनि एकदम काम लाग्ने कुराहरू हुन्छ भनेर उहाँहरूले चाहिँ त्यो भन्दाखेरि आफूलाई एउटा चाहिँ छुट्टै खालको एउटा अनुभूति भयो होइन, गर्व पनि लाग्यो। त्यो हिसाबले चाहिँ यसलाई अझ राम्रो बनाउने कुराहरूमा चाहिँ हामी सबैको सहयोग समर्थन भइदियो भनेदेखि अझ राम्रो बनाउन सकिन्छ भन्ने अपेक्षासहित सबैलाई चाहिँ जुन हाम्रो यो समयमा अब यो कतिको चाहिँ अब खानापिनको बेला होला, कति के होला कति के होला, तैपनि यसमा चाहिँ हामी यहाँ जुन एउटा धैर्यतापूर्वक यहाँ सुनेर चाहिँ बसिरहेको छौँ। बरु म सुरुमा म आफै एउटा अर्को क्लास पनि परेको हुनाले चाहिँ म आफै पनि बरु जोइन गर्न सकिनँ एकछिन, एउटा यो सामाजिक सुरक्षा सम्बन्धीमा एउटा क्लास लिइदिनु पऱ्यो भनेर फ्याटा आउँदा आउँदै भनिदियो। अब एकदम अप्ठ्यारै पऱ्यो कि मलाई भनेर म भ्याउँदिनँ भन्दा पनि होइन सर भनेर भन्नु थालेँ, ल त ल भनेर त्यतातिर लिन थालेँ कि यता यता खोलिदिएँ अनि उता लिन थालेँ, त्यस्तो भयो। तर ठिकै छ सर, सबै चाहिँ धन्यवाद सर।
शुभरात्रि सबलाई, धन्यवाद। ल
सर, यो हाम्रो यो पान जर्नल पनि छ नि, त्यसमा पनि हामीले कल गरेको छौँ नि त होइन?
आर्टिकलहरू मागेको
त्यो हजुर
यहीँबाट त्यो पनि कल रिट्रेट गरौँ, फेरि हामी फलोअप व्यक्तिगत रूपमा पनि गर्नुपर्छ होला। ठिक छ, त्यसको लागि तपाईँले गरिरहनु भएको छ, म पनि हाम्रो तर्फबाट सबैतिर गरौँला।
हजुर हजुर।
र डाक्टर साहबलाई पनि आफ्नो केही राइटअप छ भने यस्तो जर्नलमा निस्किने खालको छ भने चाहिँ हजुरले यही सम्बन्धी कुनै छ भने यसो पाउँ, हजुर हाम्रो जर्नलबाट त्यो भ्यालु एड हुन्थ्यो हजुरको आदि त्यत्रो लेख्नु भएको
पनि
हुन्छ सर, म कोसिस गर्छु।
छ।
हस्, सबैलाई धन्यवाद, नमस्कार।
हस् ल, सबैलाई शुभरात्रि, धन्यवाद
हस्, नमस्कार।
एकदम टाइम
सबैलाई धेरै धेरै।
सर, सबैजनालाई धन्यवाद सर।
सहयोग हस्।
सुरेश सर धन्यवाद,
नमस्कार, गुड नाइट एभ्रिवान।
सर नमस्कार, नमस्कार।
भिडियो हेर्न पाइनँ हजुर, अब बन्द गरेँ है त।